सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
नमस्कार छ सबैजनालाई। परमेश्वर पितालाई धन्यवाद गर्छु प्रभु गुरु येशू मसीहको नाउँमा। प्रकाश सर, सुशीला म्याम, उहाँको घर परिवारमा नि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। धारापानीमा हुने सागर सर, रत्ना म्याम, उहाँको घर परिवारमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष येशू मसीहको नाउँमा भइसक्यो। परमेश्वर पिताको सन्तानहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहेँ। म पनि एकदमै दुःख र कष्ट एकदम दलदलमा थिएँ, परमेश्वरलाई चिन्ने मौका पाएँ, पितालाई धन्यवाद। बेलैमा पिताले चिन्नुभएछ येशू मसीहको नाउँमा। मेरो पुरानो गवाई भन्नुपर्दा त म पनि एकदमै टाउको दुख्ने समस्या थियो, बेला बेलामा एकदमै टाउको दुख्ने, के अरे ज्वरो आउने, घर परिवारमा समस्या कति थियो कति थियो। आज परमेश्वरले येशू मसीहमा हटाइदिनु भयो, पिता धन्यवाद गर्छु। र नयाँ गवाई भन्न चाहन्छु कि अस्ति शनिबार त म परमेश्वरमा जुतेको थिएँ, पिता धन्यवाद। मलाई पनि पिता, म पनि हजुरको सन्तान हो पिता, हजुरको सन्तानको एकदमै इच्छा चाहत एकदमै खाँचो हजुरले बुझ्नुहुन्छ पिता। के अरे आफ्नो सन्तानलाई के कुराको घटी कमी छ पिता तपाईँले जान्नुहुन्छ भनेर एकदमै पिता मलाई त हजुरले एकदमै राम्रो जब मिलाइदिनुहोस् है पिता भनेर शनिबारको महिमाको दिन एकदमै मागेको थिएँ, पितालाई धन्यवाद। त म के अरे शनिबार महिमा जुतेँ, आइतबार म फेरि अफिसमा गएँ। त एउटा अफिसमा मात्रै काम गर्थेँ होइन। त फेरि मलाई अर्को अफिसबाट पनि फोन आयो कि तपाईँ त हाम्रो अफिसमा आउनुहोस् न म्याम भनेर भन्नुभयो। पिता आज हामीलाई कसैले म्याम भनेर बोलाउँदा पनि पिता यस्तो खुसी लाग्यो होइन, पिताले त्यस्तो पनि बनाउनु हुने रहेछ है। त के अहिले यो गएको आइतबारबाट पनि मलाई परमेश्वरले नयाँ जब दिलाउनु भयो। के अरे यो महेन्द्रपुरमा के भन्छ अरे मेन पावरमा होइन, पिताले मैले जस्तो मागेको थिएँ पिताले मैले मागेको भन्दा अझै राम्रो जब दिनुभयो। कि मैले भनेको थिएँ पिता म त हजुरको महिमा पनि गर्नुपर्छ है पिता, त्यसरी नै हजुरले आफ्नो महिमा गर्नको लागि पनि त्यो टाइम त्यो दिन होइन हजुरले छुट्याएर एकदमै दिनुहोस् है पिता भनेर मागेको थिएँ। त आज मैले भनेको भन्दा नि एकदमै राम्रो होइन कि मङ्गलबार र बुधबार ठिकै छ नआऊ त नि भनेर म्यामले भन्नुभयो। आइतबार र सोमबार र बिहिबार र शुक्रबार चाहिँ जान्छु पिता, धन्यवाद। त्यसमा पनि भनेको जस्तै स्यालेरी होइन रकम दिने यज्ञको नि बनाउनु भयो पितालाई, पिताले धन्यवाद येशू मसीहको नाउँमा। त्यस्तै गरी मेरो अर्को गवाई पनि छ होइन, यो बिहिबारको गवाई हो, के अरे अस्ति बिहिबारको गवाई हो। बाबुलाई कान दुखिराखेको थियो है, अनि त्यहाँबाट मम्मी कान दुखेछ मलाई, के अरे मम्मी चङ्गाइदिनु न, हामी त परमेश्वरको सन्तान हो है, हामी त डक्टर कहाँ जानुहुन्न है मम्मी भनेर भनिराखेको थियो। अनि मैले वास्तै गरिनँ, पिता तपाईँ हुनुहुन्छ है, मैले त के अरे डक्टरको दबाई पनि के अरे कानमा हाल्दिनँ र खुवाउने दबाई पनि खुवाउन नपर्ने, तपाईँले त हामीलाई यति धेरै होइन शक्ति सामर्थ्य दिनुभएको छ हाम्रो हातमा कि तपाईँले जुन दिनबाट होइन मेरो सन्तान बन्यौ त तिमीहरूलाई तिम्रो हातमा होइन मैले आफ्नो शक्ति सामर्थ्य दिएकी छु भनेर जुन दिनदेखि हामी ग्रहण गऱ्यौँ त्यस दिनदेखि पिताले हामीलाई यति धेरै शक्ति सामर्थ्य दिनुभयो पिता, धन्यवाद। त मैले बाबुलाई चङ्गाइदिएँ, कान दुख्यो मम्मी भनेर एकदमै 2-3 दिन त रोयो, अनि चङ्गाइदिएँ। अनि चङ्गाएपछि राति बाबु दुखेछ भनेको त मम्मी हजुरले चङ्गाएपछि त केही पनि भएको छैन मम्मी, सन्चो भइसक्यो भनेर बिहान उठेर है भन्यो। खुसी भएर स्कुल जाने पनि ईश्वरले बनाउनु भयो पिता। त त्यो बच्चालाई पनि परमेश्वरले यति धेरै विश्वास गर्ने होइन, कि त्यस्तो बच्चालाई पनि यति धेरै परमेश्वरको विश्वास लाग्छ। त शनिबार यहाँबाट महिमा गरेर गएपछि घरमा पनि परमेश्वरको महिमा गर्छ होइन, हामी घर परिवारै बसेर परमेश्वरको महिमा गर्छौँ, पितालाई धन्यवाद। त छोराछोरीमा घर परिवारमा सबैमा परमेश्वर पिताले एकदम सुख शान्ति होइन हरेक कुरा दिनुभयो पिता, धन्यवाद। आज हामीले नसोचेको कुराहरू येशू मसीहमा हजुरले एकदमै हामीले सोच्दै नसोचेको न हामीले आँखाले देखेको कुरा पनि येशू मसीहमा एकदम पुरा भइरहेको छ पिता, धन्यवाद। मेरो गवाई यति नै, मेरो गवाईले सम्पूर्ण परमेश्वर पिताको जनहरूलाई दबाई भइसक्यो र उहाँहरूको गवाईले मेरो जीवनमा दबाई भइसक्यो भन्दै पिता धन्यवाद गर्छु येशू मसीहको नाममा, आमेन।
धन्यवाद पिता परमात्मा परमेश्वर, अनगिन्ती धन्यवाद गुरु येशू मसीह तिनै लोकका सृष्टिकर्ता परम पिता परमेश्वरलाई धन्यवाद गर्दछु। रक्षा सुरक्षा राख्ने परमात्मा परमेश्वर अनगिन्ती धन्यवाद गर्दछु। प्रकाश सर सुशीला म्याडमलाई, परमेश्वरको परिवारलाई न परमेश्वरको आशिष सदाभर परिराखोस् भन्न चाहन्छु। उच्च सम्मान गर्न पनि चाहन्छु। परमात्मा परमेश्वर रत्नमेरु सागर सरका परिवारलाई नै रक्षा सुरक्षा होस्। परमेश्वरको आशिष मेरो आशीर्वादले सदाभर परमेश्वरको आशिष परिराखोस् भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु। परमात्मा परमेश्वर हजुरले दिनुभएको काम र तपाईँले भनेको काम त सबै कुरा भरतङ्ग बनाउनु भयो। परमात्मा परमेश्वर जे जे आँटेको थियो त्यो नआँटेको कुरो तपाईँले पुर्याइदिनु भयो त धन्यवाद गर्छु। परमात्मा परमेश्वर हजुरको आशीर्वादले आजसम्म मरेका मानिसलाई म बचाउनु भयो, म तपाईँलाई कोटी कोटी धन्यवाद गर्दछु। पिता परमात्मा परमेश्वर आज म रात दिन रातभरि ओछिनमा सुत्न पर्दैन थियो, दोबाटामा दुखुने मान्छे हुँ। परमेश्वरले तँलाई सन्चो हुन्छ, तँ आइज, तँ आफैले दुःख नकाट, म छु तेरो उद्धार गर्ने राखेको जान जतिको विश्वास गर्न सकिस् भने तँलाई मैले तेरो शिर तुलाउने छु, तैँले आँटे नआँटेको, तैँले नआँटेको भन्दा तैँले चाटेको भन्दा बढी दिनेछु भन्नुभएको। आज मेरो जे जे भन्यो त्यही त्यही बराबर भएको छ। परमेश्वर हजुरले दिएको जय हुनुहुन्छ, मैले थापेको मागेको छु, तैँले माग मैले दिनेछु। तँ साङ्ग्रा ढोकाबाट बस, म ताक्रा ढोकामा म बसेको छु। तँलाई मैले तँलाई सारा उद्धार गर्नेछु, तेरो शक्ति सामर्थ्य सबै तँलाई दिनेछु, तेरो दुःख कष्ट सबै हरण गराउनेछु भनेर भन्नुभएको थियो। जे भन्नुभएको त्यही पुर्याउनु भएको छ। परमात्मा परमेश्वर हजुरलाई कोटी कोटी धन्यवाद गर्छु। परमेश्वर आज म दुःख कष्ट पाएर ओछिनको ओछिनमै सुतेकीलाई अब त तिमी निको भयो भन्न आफै आउनुभएको छ। परमात्मा परमेश्वर तपाईँको जय जयकार होस्, तपाईँको सदाभर महिमा गर्न सक्ने यज्ञको चेली बनाउन सक्नुभएको होस्। परमात्मा परमेश्वर तपाईँले सारा मेरा परिवारलाई उद्धार दिनुभएकोमा अनगिन्ती धन्यवाद गर्दछु। परमात्मा परमेश्वर सारा उद्धार दिनुभएको छ। आज गर्न नसकेको काम पनि घर तपाईँले हो, घर भत्केर बान्नु भत्केर बाटो पनि यति बनाउन नसक्ने भनेर दुनियाँले भन्थे। आज बाबुले सर्लक्कै भएको काम जति सबै परमेश्वरले एउटा आँटेको थियो, 10वटा काम निकालेर सर्लक्कै पुरा गराइदिनु भयो। धन्यवाद। त्यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु। परमेश्वर तपाईँले भन्ने जस्तै त म रोगी भएर सारा मण्डली वन वन हिँडेँ, जङ्गल जङ्गल रात दिन भोक भोकै हिँडेँ। सारा उहाँ मुक्तिनाथ पुगे नि सन्चो हुन्छ, काठमाडौँ पुगे नि सन्चो हुन्छ, बाख्राको पाठा नरिवल चराए सन्चो हुन्छ, यहाँ यो बोकेर लिएर गए सन्चो हुन्छ, उहाँ ऊ बोकेर लिएर गए सन्चो हुन्छ, उहाँ गएर हेराए सन्चो हुन्छ।
सारा दुनियाँ परमात्मा आज तपाईँ जस्तो सारा उद्धार दिने परमात्मा कहीँ पनि पाइनँ। परमेश्वर तपाईँलाई कति कति मेरो अन्तर हृदयबाट धन्यवाद र कति कति धन्यवाद धन्यवाद गर्न चाहन्छु। आज मेरो सारा दबाई दिनुभयो, तपाईँको नाम पवित्र होस्। सारा संसारलाई हाम्रो परिवार सम्पूर्ण परमेश्वरका सन्तान एकदमै भुल्ने धन्यवाद गरौँ। भुलचुक भए क्षमा दिनुहोस् परमेश्वर। तपाईँ लिडर जनहरूलाई नि मैले धन्यवाद दिन जानेको छु, क्षमा दिनुहोस्। त्यसमा पनि परमेश्वर क्षमा माग्दछु। मेरो परिवार ईश्वरका सन्तान परिवारमा पनि भन्न जानेको छु, त्यो पनि क्षमा दिनुहोस् परमेश्वर। मलाई क्षमा दिइसक्नुभयो, मैले भुलचुक भए क्षमा दिनुहोस्। अहिलेसम्म मैले दुःख कष्ट जति भएको भए पनि आफ्नो दुःखले गर्दा आज म अलि जति दुःख लडेर परेर पनि सन्तान हुर्काउने पनि क्षमा त दिनुभएकोमा नि धन्यवाद गर्दछु। सारा कष्ट थियो, सारा दुःख थियो, सारा आपत थियो, सारा आपतबाट उठ्न गाह्रो भएको थियो। आज परमेश्वरको साथ पाएँ 2 वर्षको अन्तरालमा। आज मैले जे जे आँटेँ त्यही त्यही परमेश्वर मैले आँट्नुभन्दा परमेश्वरले धेरै दिनुभएको छ, अझै पनि दिनुहुन्छ भन्ने विश्वास साथसित हिँडेको छु परमात्मा। आज मेरो बुहारीको नि अब कार बनेर आउने आउने बेला भएछ, कहिले निकाल्छन् हजुरले जसरी पनि त्यसलाई कार बनेर हजुरले निकाल पारेर लिएर आइसक्नुभयो भन्दै परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु। पिता तपाईँलाई कति कति धन्यवाद भएको। तपाईँले जसरी भन्नुभएको साङ्ला ढोकामा जा, साक्ला ढोकामा गएर माग जे माग्न सक्छस् तैँले मागेर थाक्ने छैन, मैले दिएर थाक्ने छु, तैँले मागेर थाक्ने हो तँलाई मैले दिएर कहिल्यै थाक्ने छैन भन्नुभएको परमेश्वरले जसरी भन्नुभएको त्यसरी पुरा गरी छोड्नु भएको छ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। पिता हजुरको आशिषै आशिषमा सदाभर आशिष गर्न सक्ने र महिमा गर्न सक्ने यज्ञको चेली बनाइसक्नुभयो। पिता बनाउनुहोस्, अझै बुद्धि ज्ञान पनि दिनुहोस्, अझै जानेकी छैन सिकाउनुहोस्। परमात्मा तपाईँले सिकाएको कुरो तपाईँ लिनेछु परमेश्वर। जसरी आज आएँ त्यसरी सक्ने दिनसम्म तपाईँको महिमा गरेर हिँड्नेछु परमेश्वर पिता। कहिल्यै पनि जसैले छोडे पनि त यस्तो क्रिस्चियन होस् भने पनि म डराउँदिनँ। क्रिस्चियनले लगेर फाल्छन् भन्छन्, कसैले फाले पनि धन्यवाद, म कसै फाले पनि म डराउने छैन भन्छु। म कसैसित पनि झुकेर नुकेर हिँड्न नपरोस्, परमेश्वरको आशिषमा हिँड्न पाऊँ। परमेश्वर धन्यवाद गर्छु। डराउनु पनि मलाई कसैसित छैन। परमेश्वरसित डराउनु परेन भने मानिससित किन डराउँछु र? परमात्मा परमेश्वर हजुर हुनुहुन्छ, मैले एकदम आशिष पाएको छु परमात्मा परमेश्वर अनगिन्ती धन्यवाद गर्छु। आजको लागि मेरो दबाई यति नै, भोलि पर्सि फेरि भन्नेछु परमात्मा परमेश्वर। संसारिका मेरोलाई नि मेरो परमेश्वरको आशिष र मेरो धन्यवाद गर्न चाहन्छु। आज संसारिक मेरो भन्दा बोलेको छु धन्यवाद, हजुरले भुलचुक भयो भने क्षमा दिनुभयो, परमेश्वर दिइसक्नुभयो भन्दै आजको दबाई मेरो यति नै हो। मलाई भलोचङ्ग राख्नुभएकोमा अनगिन्ती धन्यवाद। मेरो परिवारलाई नि भलोचङ्ग राख्नुभएकोमा अनगिन्ती धन्यवाद गर्दै आजलाई यति।
अब हाउसिङको प्रकाश सर, सुशीला म्याडमलाई यहीँबाट भए पनि मेरो सम्मान छ। टाढो टाढो लामो दूरीलाई छोटो बनाउने सागर सर र रत्न म्याडमलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष छ यहीँबाट भए पनि। म त अब अलिक बोल्न जान्दैन क्या, म त भर्खर अब यो जेठमा जुटेको हो क्या अरे, वर्ष त पुग्ने बेला भइसक्यो क्या। म त फेरि एकदम बोल्न नि आउँदैन क्या मलाई, किन हो किन आउँछ भन्छ, आउँदै आउँदैन। अनि यो जेठमा एकदम मलाई क्या एकदम म त भनिरहेको छु पहिलादेखिबाट मलाई एकदम टाउको दुख्ने थियो होइन, टाउको दुखिरहने टाउको दुखिरहने। सुन्नेलाई त धेरै नै सुन्ने होला, बोल्न नजान्ने मान्छे नि किन बोलेको होला भन्ला है, त्यो त नभनिदिनु होला हजुरहरूले नि। एकदम मलाई त एकदम गाह्रो हुन्थ्यो, कति हस्पिटलमा गएर मलाई एकदम हस्पिटलमा लगेर सबै मैले अस्ति नै भनिसकेको छ होइन, पुरा चेक गर्दा पनि मलाई केही दिएन क्या त्यो हस्पिटलबाट। एउटा कानमा हाल्ने त मैले अस्ति नै भनेको थिएँ, कानमा हाल्ने दबाई र एउटा सिटामोल मात्रै दिएर पठाएँ क्या। अनि के गर्ने कसो गर्ने हुँदा हुँदा अनि दिदीले मेरो घरबेटी दिदीको नाम कृष्ण म्याडम हो, उहाँलाई पनि मेरो भरिपूर्ण आशिष छ मेरो हृदयदेखिबाट। अनि उहाँले भन्नु त मलाई यहाँ आइरहनु भएको छ, मेरो चिजा दिदीहरू पनि आइरहनु भएको छ। चिजा दिदीहरूले पनि पहिला पहिलादेखिबाट जाम जाम भन्थ्यो, जाम्ला नि दिदी जाम्ला नि भन्ने, तर परमेश्वर पिताले चुन्नु दिन पनि हुनुपर्दो रहेछ होइन। यसमा पनि करोड करोड धन्यवाद परमेश्वर पितालाई। अनि जाम्ला भन्ने, अनि त्यो परमेश्वर पिताले चुन्ने दिनमा पनि हुनुपर्दो रहेछ भन्ने मैले दोहोऱ्याएर भनेको छु है परमेश्वर पिता। अनि त्यहाँबाट त कृष्ण दिदीले भन्नुभयो, बहिनी भयो जाम सच्चैमा जाम, तिमीलाई त सन्चो हुन्छ क्या हो र दिदी भने क्या मैले। तर चुनेको दिन भएर मलाई कृष्ण दिदीले यहाँ ल्याउनु भयो। उहाँ कृष्ण दिदीको भरिपूर्ण आशिषै आशिष हुनुपर्छ पिता, धन्यवाद गर्छु यस मसीको नामबाट पिता। अनि एकदम मलाई टाउको दुखेको न त यहाँ र मैले यहाँ गराइचङ्ग गर्नेको म्याडमको नाम पनि मैले त्यतिखेर मलाई धेरै मान्छे हुँदाखेरि मलाई एकदम अलमल अलमल भएर उहाँको नाम पनि मैले यो मनमा राख्न सकिनँ क्या, को हो के हो भने मैले यो मान्छे भनेर चिन्न सकेको छैन होइन। गरनचङ्गा गरेको दिनमा मैले यो मान्छे भनेर गरनचङ्गा गरेको, यो मान्छेले गरेको भन्नु पनि मलाई एकदम मनमै आएन, त्यो के अरे नामै बिर्सेको हो कि के हो, नाम त दिनुभयो होला नि होइन, मैले मनमा राख्न नसकेँ। उहाँलाई पनि भरिपूर्ण आशिष, नाम नचिने पनि। अनि यहाँ बाजे बजान बजाउने सरलाई पनि भरिपूर्ण आशिष मेरो तर्फबाट, क्यामेराम्यानलाई नि भरिपूर्ण आशिष मेरो तर्फबाट, अनि यहाँ लिडरहरू दिदीबहिनी दाजुभाइहरू सबैलाई भरिपूर्ण आशिष मेरो तर्फबाट, तल सबै सच्चाइ भनेर सबै विश्वास गरेर आउने दिदीबहिनी दाजुभाइहरूलाई नि भरिपूर्ण आशिष मेरै तर्फबाट होइन। अनि यहाँ संसारमा बस्ने बहिनीलाई नि भरिपूर्ण आशिष, अनि यहाँ बस्ने विधवामा भन्ने भरिपूर्ण आशिष। कहिले त त्यो भन्नु पनि आउँदैन क्या, यति हतार हुँदो रहेछ क्या मलाई, किन होइन भन्नै नआउने क्या। अनि अरूहरूले भन्दा त ओहो मैले त यता गल्ती गरेछ भन्ने, भरिपूर्ण आशिष पिता गरिसक्नु भइसक्यो, धेरै धेरै धन्यवाद गर्छु परमेश्वर पितालाई। म त गए त अब के भन्नु छ र होइन, एकदम मलाई त्यस्तो हुने। अनि अस्तिको शुक्रबार बोल्छु शनिबार बोल्छु भने त्यस्तै भयो, 2 हप्ता कटिसक्यो, आज त 15-16 दिनै भयो होइन। म यहाँबाट भोलि त शनिबार थियो भने दिनमा मलाई एकदम क्या 2 बजेर 45 मिनटमा घरमा के भयो नि, यो गएको शुक्रबार पनि गएको शुक्रबार पनि भयो क्या, 2 हप्ता भइसक्यो क्या। अनि मेरो त दिउँसो त 2 बजे साढे दुई बजे 2 बजेर 45 मिनटमा त के भयो भने त्यो कार्टुन लगाइरहेको थियो नानीले त म त खाजा खान्छु भनेको थियो होइन, मेरो गवाई क्या खाजा खान्छु भन्थ्यो। अनि के खाजा खाने रहेछ लो बनाउँ त तिमी भनेर मेरो हातमा त नाति छ क्या, मेरो नाति सानो छ, अब यो भदौले 2 वर्ष पुग्छ क्या। अनि त्यहाँबाट त कति चलेको बाबु भने अनि ढोका खोलेर बाहिर गयो। अनि ढोका खोलेर बाहिर जाँदा उतापट्टि पूर्वपट्टिको ढोका खोलेर बाबु नाचो बाहिर भने मैले च्यापा समातेर ल्याएँ। च्यापा समातेर ल्याएर त्यो फलमा ल्याएर यसरी राखेको त मेरो हातमा त त्यो बच्चा त निलो निलो नै होइन हौ, कालो भएर दर्रो भएर हुँदो त पुरुत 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 हगेको हगे, त्यो नानी त बिउजाउला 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 सकिनँ होइन। परमेश्वर पिता धन्यवाद गर्छु। दिदीलाई नि एकदम अत्तेर, त्यो नानीले त अत्तेर बोलाए, दिदीलाई फेरि थके लागेको रहेछ गाउँमा गएर आउँदाखेरि एकदम गाह्रो भएको थियो र दिदीलाई निन्द्राले त्यतिखेर अब सबै नजुटोस् भनेर त होला नि दुष्ट शैतानले त्यस्तो गरेको होइन। परमेश्वर पिता धन्यवाद। अनि त्यहाँबाट त बोलाएको बोलाइ म त त्यो नानीलाई सकेँ नि नसकेँ नि, मेरो त्यो नातिलाई त मैले प्रार्थना गरेछु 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 गरेछु, नानी चाहिँ अत्तेर हौ म अब कता जाने म कता जाने केही हुन्न क्या, म त डराउँदै डराइनँ, म त केही हुन्न केही हुन्न भन्यो। अनि त कसो गर्दा नि हुन्न कसो गर्दा नि हुन्न। अनि पछि त मैले जाने नजाने नि हामीले चाहिँ के गर्नु पर्दो रहेछ नि अन्य भाषा गर्नु पर्दो रहेछ होइन। अन्य भाषा गरेर जाने नजाने मैले अलिकति मलाई मेरो म पढाइ लेखेँ भए त अलिक छिटो आउँथ्यो होला अन्य भाषा पनि, मैले अलिक अन्य भाषा पनि त्यतिखेर मैले टुङ्गो लाएर गर्नु नसकेको हो कि के हो भनेर मेरो मनले नै सोच्यो क्या। अनि त्यहाँबाट त त्यसरी पछि त अँ गरेँ। अनि त्यहाँबाट त म त अँ मेरो हातमा नानी नत्याउ न बिउजो बिउजो भने त्यो बच्चा त अलस र तलस भएर मुठी पारेर कालै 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 भयो। दुईपल्ट भइसक्यो मलाई दुष्ट शैतानले यस्तो मेरो हातमा त्यो मेरो नातिलाई एकदम मेरो हातमा मात्रै त्यस्तो गर्ने के रहेछ र भन्छु। परमेश्वर पिता धन्यवाद गर्छु यसमा पनि येशू मसीहको नामबाट पिता एकदम मेरो हातमा मात्रै दुईपल्टसम्म त्यस्तो भइसक्यो, अर्कोचोटि त के हुन्छ कि भनेर कहिले कहिले त त्यो पनि सोध्छु क्या मेरो हातमा बच्चा आउँदाखेरि त्यस्तो त कहिले नि नहोस् है परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नामबाट। अनि म त त्यस्तो भयो। अनि त्यहाँबाट त जिरो जाने काम परेको थियो होइन, जिरो जाने बेला त म त त्यो बच्चालाई नि ढाँट्नुहुन्न भन्छ होइन, ढाँटेर नि हिँड्यो कि म त त्यो दिन अनि त्यस्तो भइरहेछ ढाँट्नुपर्ने। अनि उहाँ गएर बोल्यो गएर बसेको छु। अनि नानीलाई जाउ तिमी उता गएर बस, अङ्कलले नि के भन्ला हौ ती तिनजना आउने भनेर म त उता बसायो। अनि त्यहाँबाट त दाइलाई फोन गरेँ, दाइलाई फोन पनि छैन क्या मेरो त, अनि फोन नै थिएन अस्ति नै पानी आएपछिदेखिबाट किने नि छैन। अन्त फेरि दिदीलाई फोन गर्नु लाग्यो, अनि गइसक्यो। अनि अँ भने त्यो डराई डराई पनि त्यो बच्चा र आमालाई सँगै सँगै लिएर हिँड्यो म त जिरोतिर नि गएर। अनि आमा रात पऱ्यो, रात पऱ्यो नपर्दै नि हुन्थ्यो यो रात त भने क्या, म त एकदम डराएर क्या बेलुका भएपछि त परमेश्वर पिता धन्यवाद गर्छु। अनि डराएर एकदम डराएँ, आफै डराएँ क्या।
ईश्वरलाई धन्यवाद। येशू मसीहको नाममा म्याम हजुर गवाईलाई सर्टकटमा गर्नुहोला।
अनि हुन्छ बोलेपछि त माया। अनि त्यहाँबाट त म त डराएर एकदम डराएर आयो। अनि डराएर आएपछि घरमा आएर प्रार्थना गरेँ, प्रार्थना गरेर केही नहोस् परमेश्वर पिता मेरो हातमा यस्तो त हुनुहुन्न पिता, हजुरको छोरी हो, म केही जान्नेवाला छैन भन्दै म प्रार्थना गरेँ, प्रार्थना गर्दै बस्दै गरेँ। अनि राति सुत्ने बेला त मलाई त त्यो दुष्ट शैतानले यसलाई पनि डर देखाऊँ भनेर होला नि होइन। अनि त्यो घर झ्यालनिर त यति धेरै त त्यो के पसारेको के पसारेको गरेर घर गर्छ होइन, दिउँसो यस्तो गर्ने अहिले पनि यस्तो गर्ने के रहेछ र। अनि दुष्ट शैतानले हेर्नु खेल खेलाएको खेलै गर्दो रहेछ होइन। दुष्ट शैतानलाई त एकदम कस्तो गर्ने के गर्ने भनेर एकदम हामीले पनि डराउनु त हुन्न रहेछ। अनि फेरि मैले अन्य भाषै गरेँ, अन्य भाषा जाने नि नजाने नि अन्य भाषा गरेर बसेँ। अनि अन्य भाषा गरेर बसेँ। अनि त्यहाँनिर नानी पनि सुत्दैन, अनि बाबु नि सुत्दैन, राति पनि एकदम डराएर छटपटाएर डराउने, यो त केही हुनेवाला छैन पिता, धन्यवाद हजुर हुनुहुन्छ पिता भनेर भने। अनि अस्तिको शनिबार नि भन्छु भन्यो, त्यस्तै भयो। अनि अस्तिको शनिबार नि भन्छु भने त्यस्तै भयो। अनि त्यहाँबाट त पालो नपाएर हो कि म नआएर हो कि दुष्ट शैतानले छेकेको हो कि त्यो त अब परमेश्वर पिता नै जान्नुहुन्छ होइन पिता। अनि त्यहाँबाट त म त त्यहाँबाट राति 12 बजे पछाडि त फेरि त्यस्तै गऱ्यो, हो के गरेको होला, छोरा मान्छे नभए घरमा भएर होला भने म त दिदीलाई पनि भन्न सकिनँ यो कुरा होइन, दिदीलाई नि बिहान उठेर भन्न सकिनँ, यस्तो जाबा कुरा नि के भन्ने भनेर भनिनँ मैले। अनि त्यहाँबाट त त्यस्तो भयो। अनि त्यति कुरामा मैले परमेश्वर पिता भनेर मैले त्यतिकै बसेँ। अनि हिजो हामी त अब परमेश्वरमा जुटेपछि त यस्तो फुकफाक त गर्नु नहुने कुरा हो नि होइन र। हिजो त बेलुका राति सुत्ने बेला मेरो नानीले के भन्यो भने, मम्मी मम्मी मेरो आँखामा त के पस्यो के पस्यो, फुक गरिदेऊ त भने, होइन म त फुक्दिनँ भने, कस्तो रहेछ कहाँ फुक्देऊ न भनेर मलाई थर्कायो क्या बेलुका। ल त मैले पनि परमेश्वर पितालाई माग्नु पर्थेन होइन, नमागिकन ल त लौ त न 3 पल्ट फुक्दा त आज राति सपना त हेर्नुहोस् यस्तो फुक्ने काम त गर्नुहुन्न भने यहाँ बडा के अरे पठा के अरे पढेर सुनाउनु भएको छ नि, रत्न म्याडमले भन्नुभएको छ नि होइन, त्यो त आफूले पनि बुझपछकाएर नै गरेको हो नि। मैले हिजोको हिजो गल्ती गरेँ कि मैले पनि, अनि हिजो गल्ती गरेँ। अनि आज राति त मलाई त मेरो बाबा त हुनुहुन्न क्या, अहिले त 15-16 वर्ष जति भयो बाबा बित्नु भएको नि। राति सपनामा त आएर मेरै दाहिने आँखामा बाबाले फु फु गरे। परमेश्वर पिता धन्यवाद, मैले हिजो नगरेको गल्ती पनि गरेँ। हामीले कुनै कुरामा पनि यो सानो यो ठुलो भनेर गर्नुहुन्न रहेछ भन्ने मलाई पनि एकदम मनभित्रै पसेको हुन्छ क्या। भन्नु त जानी जानी नि मैले त्यो हिजो गल्ती गरेको काम हो नि। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहबाट। अनि मैले भने त पिता, अनि त्यहाँबाट पिता बिहान उठेर यस्तो गर्न नहुने परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीह नामबाट। अनि अब मलाई एकदम ल ल ल एकदम पहिला पहिला मलाई एकदम लामा झाँक्री त महिनामा के महिनामा त 2 फेर 3 फेर जानु पर्थ्यो क्या म लामा झाँक्रीनिर त एकदम चामल र पैसा त कति बोक्नु पर्ने, एकदम पोका पाऱ्यो बोक्यो दौड्यो कहिले चेपै हिँड्यो। अनि अब अहिले त हेर्नुहोस् त परमेश्वरमा जुटिसकेपछि त हामीलाई त परमेश्वरले चुनिसक्नु भएको छ नि त। कुनै कुरा यस्तो अब आफूलाई यसरी हुँदो रहेछ भन्ने पहिल्यैदेखि सोच गरिन होइन, सुने नि नसुने जस्तो गरेर हामीले बुझपछ गरेर हिँड्यो। त्यो त परमेश्वर पितालाई पाप, हामीलाई पाप नि लाग्छ। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नामबाट। अब पहिला पहिला यस्तो गरेर हिँड्थ्यो। जुन दिनमा म यहाँ के अरे परमेश्वरमा पहिला टेक्यो, परमेश्वरमा गरन चङ्गा गरेर गइसकेपछि मलाई लामा झाँक्री जम्मा जानु नै परेको छैन। अब आउँदो जेठले म 1 वर्ष पुरा पुग्छ, लामा झाँक्रीनिर जानु नै परेन। हस्पिटलमा पनि मैले फोटो नै लगाएको होइन अहिलेसम्म। म हस्पिटलमा जुन दिन म यहाँ जुटेको थिएँ त्यो दिनबाट म हस्पिटलमा पनि जानु परेको छैन। मलाई यो टाउको दुख्ने रोग त कहाँबाट फाले कहाँबाट फाले परमेश्वर पिताले भन्ने कति छ कति छ। यहाँ आएपछि त यो माइक समातेर बोलेको बोले गर्छ, अरूलाई नि समय दिनुपर्छ होइन। अनि लामा झाँक्री र म कति जान्थेँ भन्ने कहिले कहिले त अहो परमेश्वर पिता त हाम्रो लागि त के अरे रहेछ नि, मनैभित्र रहेछ भन्थ्यो, हो रहेछ भनेर म पनि एकदम महसुस गरेको हुन्छु क्या, महसुस गरेको हुन्छु। अलिकति मेरो घरमा के छ भने मेरो नानीले चाहिँ दुईपट्टि क्या, यता पनि अँ उता पनि अँ, उसो घरिपर्ले घर पर्ले मानिन भनेर ऊ पनि यता नि अँ उता नि अँ गरेर बस्दाखेरि चाहिँ त्यो चाहिँ अब तलमाथि भइरहन्छ भनेर मैले पनि परमेश्वर पितालाई मागिरहन्छु क्या। यसले गर्दाखेरि नि हो क्या यो यता र उता भइरहेको भन्छु। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नामबाट। अनि लामा झाँक्रीले नगरेको काम त परमेश्वर पिताले, लामा झाँक्रीले नसकेको काम परमेश्वर पिताले गर्नुहुन्छ भने सबैले एकदम विश्वास गरेर भन्नुहोस्। यसले के बोल्यो नभन्नुहोस्, मलाई एकदम विश्वास गर्नुपर्छ। हामीले पनि विश्वास, मैले पनि विश्वास नगरेर कति के अरे घरि टाउको दुख्ने, पहिला पहिला भर्खर गरनसँग गरेर जाँदा पनि यो त गयो भनेर होला नि, एकदम टाउको दुख्ने, यो ज्यान त एकदम ढुङ्गाले चेपे जस्तो हुन्थ्यो होइन। परमेश्वरमा जाँदा पनि मैले पनि क्या यता र उता यस्तो सोध्नै नहुने कुरा नि सोचेर हो क्या। अनि उठ्नै नसक्ने होइन, पहिले ठिक थियो त, झन् परमेश्वरमा गएर झन् मलाई के भएको यस्तो, म आफै के आफै त्यसो भन्थ्यो, मैले कसैलाई नै भन्थिनँ बिहान उठेपछि। अनि त्यहाँबाट त्यसो भन्थेँ, त्यहाँ आजभोलि त मलाई त्यस्तो हुने महसुस पनि छैन क्या। परमेश्वरमा जुटिसकेपछि त त्यस्तो महसुस पनि आउँदैन रहेछ। तर यो ज्यान अब परमेश्वर पितामा आइसकेपछि तपाईँहरूले नि दुई तर्बलपट्टि मन धारण मन गरेर नहिँड्नु होला।
जुन दिनमा सच्चेमा आउँछ त्यही मात्रै मन गरेर बस्नु होला। मैले जस्तै अस्ति हिजोको दिनमा मैले मेरो नानीलाई त्यसरी आँखामा फुक्नु नहुने कुरा मैले फुक्यो। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहबाट। तपाईँहरूले पनि एकदम परमेश्वरै भनेर आइसकेपछि दायाँ बायाँ हिँड्नु हुन्न रहेछ भनेर मैले किन बोलेको होला, हिजो अस्तिको मान्छे नभन्नु, मलाई परेर मात्रै हजुरहरूलाई भनेको हो। हामी अब पहिला पहिला सबैजनाले बोक्नु त बोक्यो होला चामल, मैले मात्रै बोकेको होइन चामल र पैसा होइन। अहिले त हामी त म त जुन दिन जुटेको थिएँ हजुरहरूलाई जे भने नि भनौँ, म त जुन दिन जुटेको थिएँ त्यो दिनबाट म लामा झाँक्रीतिर म कहीँ मलाई चामल पोका बोकेर हिँड्नु परेको छैन। परमेश्वर पिता धन्यवाद, येशू मसीहकोबाट पिता धन्यवाद। अनि मेरो एकदम यो मेरो आमा म भन्छु दुईवटा शब्द अनि तिमीलाई। अनि मेरो एकदम के यो खुट्टा त मेरो त एकदम के बिहान उठ्दा त भुइँमा टेक्नु पनि हुन्थेन। हेर्नुहोस् सबैजनाले सुन्नु होला है, बिहान उठ्दा त एकदम टेक्नै नुनी, त्यो मार्बल छ, सिलिलिली परेको मार्बल छ होइन, हाम्रो कृष्ण दिदीको घर होइन, सिलिलीले चाहिँ त्यो मार्बलमा टेक्दा पनि मेरो खुट्टा एकदम दुख्थ्यो, ढुङ्गा मुढामा हिँडे जस्तो, ढुङ्गा गिटी बाल्लामा हिँडे जस्तो गरेर दुख्थ्यो क्या मेरो खुट्टा। अनि त्यतिखेर पनि अब मैले अन्य भाषा नि गर्न नजानेर होला होइन, अलिकति म पनि मबाट नि विश्वास कम भएर नि होला, हिँड्नै हुन्थिनँ। अहिले त मलाई त परमेश्वर पिताले मलाई जुडाइ सबै कुरा यो ज्यानमा भएको रोगहरू सबै फालिसक्यो परमेश्वर पिताले एकदम। अहिले त मलाई केही हुन्न, त्यो मार्बलमा टेक्दा पनि केही हुन्न, ढुङ्गा माटोमा टेक्दा पनि केही हुन्न। ल ल अहिले त मलाई सन्चो भइसक्यो पिता, सबै कुरा मलाई एकदम के जता टेक्यो नि ढुङ्गा माटोमा टेके पनि केही हुन्न। परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहबाट। मैले एकदम के अरे ढिलो गरेर भन्छ क्या, आएन आयो भने एकदम ढिलो गर्छ क्या मैले, त्यही भएर मैले आरलाई बोल्न पनि दिन्न, किन होला नि यो माइक समातेर यसरी समातेर बस्ने के। परमेश्वर पिता अब धन्यवाद गर्छु हजुरहरूको आशिषले सबै मलाई आशिषै आशिष भइसक्यो, मेरो आशिषले नै हजुरहरूलाई आशिषै भइसक्यो है पिता, आमेन। एकदम
धन्यवाद गर्छु परमेश्वर पिता मसीहको नाममा। वचन भनेर जानुहुने म्याम हजुरलाई पनि ईश्वरको परिपूर्ण आशिष र हाम्रो यस भवनको हाम्रो म्याम हजुर आइसक्नु भएको छ। म्याम हजुरको लागि पनि जोरदार ताली बजाउनु होला। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। वचन भन्दाखेरि सर्टकटमा भन्नु होला। हाम्रो अग्रजको मुखद्वारा पनि हामीले एकदम धारिला वचनहरू खानुपर्छ। ईश्वर धन्यवाद येशू मसीहको नाममा।
करोड करोड धन्यवाद मेरो येशू मसीहको नाममा। मेरो येशू मसीहलाई, पिता परमेश्वरलाई करोड करोड धन्यवाद, धन्यवाद, धन्यवाद। हे ईश्वर, हजुरको योजना ईश्वर धन्यवाद, मेरो पिता परमेश्वरलाई धन्यवाद। म त ईश्वर अब मेरो जनहरू, यो बाबुहरू, यो सबैले एकै मुष्टमा नमस्कार, धन्यवाद, नमस्कार, धन्यवाद। मेरो तल्लो फ्ल्याटको माथिको सबैले एकै मुष्टमा मैले धन्यवाद दियो है। आशीर्वाद, धन्यवाद, सन्तान धन्यवाद। मैले छोटो छोटो एउटा दुईवटा भन्छु, म धेरै भन्दिनँ। मेरो मनले चिताएको, मलाई मनले के आँट्यो त्यो इच्छा पुरा गर्यो। मेरो बाबु अहिले आइपुग्यो, यो मगन भवनमा खुट्टा टेक्यो, मलाई धेरै खुसी लाग्यो। हे ईश्वर धन्यवाद, धन्यवाद, मेरो पिता परमेश्वरलाई धन्यवाद। सुख शान्तिहरू ल्याइ पुऱ्यायो मेरो ईश्वर, मेरो पिता परमेश्वरले सुख शान्तिसित ल्याइ पुऱ्यायो, यो भवनमा टेकायो, मलाई धेरै धेरै खुसी छ। हे ईश्वर धन्यवाद। मेरो बाबु कस्तो कष्ट खायो, कति दुःख भुज्यो, के के भयो के के भएन। मलाई म छु यहाँ नेपालमा, म यहाँ पोखरामा यहाँ बसेको छु, छोरा छ उहाँ विदेश युकेमा।
के भयो के भएन कुरा सुन्दाखेरि मलाई साह्रै दुःख लाग्थ्यो, साह्रै पिर लाग्थ्यो। आज मलाई धेरै हाँसी खुसी भएछ मेरो पिता परमेश्वरले। हे ईश्वर, हजुरलाई करोड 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 धन्यवाद। मेरो बाबुलाई नयाँ जीवन दियो नि मेरो ईश्वरले, धन्यवाद। मेरो ईश्वरलाई करोड करोड धन्यवाद। हे ईश्वर धन्यवाद। मेरो बाबुलाई यहाँ ल्याइ पुऱ्यायो, नयाँ जीवन दियो। म त कति हाँसी खुसी भएँ नि। ईश्वर धन्यवाद, धन्यवाद मेरो ईश्वरलाई। हे ईश्वर, मेरो बाबुहरू तिनवटा छोरा यहाँ खडा हुन पाए मेरो मन कति खुसी हुन्थ्यो नि। ईश्वर, हे ईश्वर, मेरो बाबुलाई के भनौँ, मेरो छोरालाई, जेठालाई, मेरो छोराले मलाई बिसन्चो गर्यो। अपुर छोराले त मलाई शान्त गरेछ, मेरो जेठा छोराले मलाई बिसन्चो गर्यो जुगी जुगैभरि। हे ईश्वर, मेरो छोरा आज तिनवटा भए मलाई कति हाँसी खुसी हुन्थ्यो, मेरो मन कति रमाउँथ्यो नि पिता परमेश्वरी। हे ईश्वर धन्यवाद। मेरो बाबुलाई, मेरो कान्छालाई नयाँ जीवन दियो नि मेरो ईश्वरले। गर्नु कसले गरेछ मेरो ईश्वरले त हजुर महा हुनुहुन्छ मेरो पिता परमेश्वर, हजुरले गर्नु त। हे ईश्वर, हजुरलाई करोड करोड धन्यवाद, धन्यवाद। पिता परमेश्वर, पिता परमेश्वर, मेरो पिता परमेश्वर महान हुनुहुन्छ। मैले जाने नजाने भन्ने छ है बाबु। मेरो ईश्वर, मेरो ईश्वर, हे ईश्वर, हजुरको शरण अलि आउँदैन, फटाफट आउँदैन। अब नआए पनि म बोल्न मन लाग्यो। म अस्ति पनि बोलेँ, आज पनि बोलेँ। मलाई बोल्ने इच्छा लाग्यो, मलाई खुसी लाग्यो। ईश्वर तिम्रो नाउँमा सच्चै खुल्यो ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चै खुल्यो ठाउँ ठाउँमा, ईश्वर तिम्रै नाउँमा सच्चै खुल्यो ठाउँ ठाउँमा। पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, हाम्रो महान अनुग्रहकारी पिता परमेश्वर, हाम्रो महान अनुग्रहकारी पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, हाम्रो महान अनुग्रहकारी पिता परमेश्वर, हाम्रो महान अनुग्रहकारी पिता परमेश्वर।
फैलाउनु टोलटोलामा परमेश्वरको काम, फैलाउनु टोलटोलामा परमेश्वरको काम। मसीह गुरु हाम्रो पिता परमेश्वरको नाम, परमेश्वरको नाम। मसीह गुरु हाम्रो पिता परमेश्वरको नाम, परमेश्वरको नाम। पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, पिता परमेश्वर, हाम्रो महान अनुग्रहकारी पिता परमेश्वर, हाम्रो महान अनुग्रहकारी पिता परमेश्वर।
वचन राम्रो सुने, वचन राम्रो सुने। पिता परमेश्वर,
को भरिपूर्ण आशीर्वाद। त्यसै गरी यस शाखाका अग्रजज्यू रत्न म्याडम सार सरको परिवारलाई पनि पिताको भरिपूर्ण आशीर्वाद। त्यसै गरी यस शाखामा आबद्ध हुनुहुने sir madam leader sir madam ज्यूमा पनि पिताको भरिपूर्ण आशीर्वाद। त्यसै गरी वाद्यवादनको सरहरूलाई पनि पिताको भरिपूर्ण आशीर्वाद। त्यसै गरी परमात्माको महिमामा जुट्न पाए नि मेरो जीवनमा खुसी छ भनेर पाल्नुहुने परमेश्वरको राजदूतलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा।
स्वर्गमा विराजमान महानकारी ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा भजनको बोल रहेको छ, मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिँडौ भन्ने परमेश्वरको वचनको बोल रहेको छ। सबैजना उत्साहित भएर स्वरमा स्वर, तालीमा ताली र नाचमा नाच मिसाएर परमेश्वरको उत्साहित महिमा गर्नुहोला। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
गर्छु परमात्मा परमेश्वर पितालाई म मसीह येशू भएर। हाउजुङमा रहनुहुने हाम्रो प्रकाश सर, सुशीला म्याडम र उहाँको सम्पूर्ण परिवारमा म नम्र नमन भन्न चाहन्छु। टाढाको दूरीलाई नजिक बनाएर हाम्रो यस धारापानीमा पनि शाखा खोलेर हाम्रो सबैको उद्धार गर्नुहुने हाम्रो रत्ना म्याडम हजुर, सागर सर हजुर र उहाँको परिवारमा पनि म नम्र नमन भन्न चाहन्छु। मैले परमेश्वर चिनेको म आफ्नै लागि हो। म धेरै पीडित थिएँ, मेरो पाइल्स थियो, ढाड दुख्ने, मेरो पिसाबमा इन्फेक्सन भएर धेरै एकदम गलित भएको थिएँ। त्यसो हुँदाखेरि मैले परमेश्वर चिनेँ, तर मैले गरन चङ्गाइ त मैले हाउजुङमा गरेको हो। मलाई गरन चङ्गाइ गरन गरिदिनु हुने शर्मिला म्याडमलाई र चङ्गाइ गरिदिनु हुने नारायणी भण्डारी म्याडमलाई पनि म नम्र नमन भन्न चाहन्छु। यहाँका लिडरजन र परमेश्वरका सन्तानहरूलाई पनि एकैमुष्टमा नम्र नमन भन्न चाहन्छु। वाद्यवादक क्यामेराम्यान सरलाई पनि नम्र नमन भन्न चाहन्छु। मेरा शिरदेखि पाउसम्म र पाउदेखि शिरसम्म भएका सबै रोगले एकदम पीडित भएर म मेरो घर चाहिँ कास्की सल्यानमा पर्छ। म घरमा बस्न हुन्न, यहाँ बस्यो भने तेरो श्रीमान, तेरा छोराछोरी तँलाई यहाँ एउटा न एउटा घटना घट्छ, यो घरमा नबस भनेर म त्यहाँदेखि त घर छोडेर यो पोखरामा झरेको थिएँ। तर मलाई परमेश्वरले आफूले चुन्नलाई यहाँ झार्नुभएको रहेछ। यसमा पनि परमात्मालाई धन्यवाद भन्न चाहन्छु। त्यसरी म मेरो श्रीमान एकदम धेरै बिमारी हुनुभएको थियो। मेरो श्रीमानलाई बाँच्छ भन्ने कोही थिएन। त्यस्तो बेलामा पनि मैले बजारमा लिएर झरेँ, यही घरमा यस्तो भएको भनेर। तर दुष्ट शैतानले खेल खेलेको रहेछ, तर त्यो घरमा रहन्छ होइन। म अहिले परमेश्वरले बुझाउँदै जानुभयो। म अहिले बुझ्दाखेरि मेरो घर त्यस्तो थिएन, दुष्ट शैतानले मलाई पछ्याएको रहेछ। त त्यसमा मलाई थाहा भएन। मेरो श्रीमानलाई हस्पिटल पनि नलैजा, तेरो श्रीमान जति दिन बाँच्छ बाँच्छ, खान दे बस्न they, hospital पनि नलैजा भन्ने मेरो देवर जेठाजुहरूले भन्नुहुन्थ्यो। त्यही भन्दा पनि मैले श्रीमानलाई भने कि होइन, म एक फेरि हस्पिटल लगेर मेरो मनको शान्ति गर्छु, मेरो बाँचे बाँच्नुहुन्छ, नबाँचे मेरो चारवटा बच्चाहरूको बाबा हुनुहुन्छ, म उहाँलाई हस्पिटल लान्छु भनेर मैले लिएर आएँ। लिएर आउँदाखेरि उहाँलाई मैले 15 दिन मणिपालमा राखेर उहाँलाई अलिअलि ठिक भयो। औषधि खाने, औषधि त अझै नै अलिअलि खानुहुन्छ, तर पनि अहिले 14-15 वर्ष भयो उहाँलाई। उति बेला त्यस्तो भनेको मान्छे आज 15 वर्षसम्म मेरो श्रीमानले 11वटा गाई भैँसी पालेर आफ्नो फर्म चलाएर बस्ने योग्य हुनुभएको छ। यो पनि ईश्वरलाई धन्यवाद गर्छु म श्रीको नाममा। जसले पनि दुःख कष्ट नपरिकन परमेश्वर चिनिँदो रहन्छ। यहीँ आउँदा र सुसमाचार सुनाउँदा पनि मैले होइन त्यो ठाउँमा जानुहुन्न, म जान्न भन्थेँ, तर ईश्वरले चुनेको दिन हुन पर्दो रहेछ। अनि त्यहाँबाट मैले गएर परमेश्वर चिनेँ। मेरो कान्छी छोरी लिएर मैले सँगै हो परमेश्वर चिनेको। आज मेरो छोरा छोरी सबै परमेश्वरको सन्तान भन्छन्। मेरो बुढाले त अझसम्म गरन चङ्गाइ गर्नुभएको छैन, तर विश्वास गर्नुहुन्छ। यसमा पनि परमात्मालाई धन्यवाद भन्न चाहन्छु। आज मैले परमेश्वर नचिनिन्जेल मैले फर्म त राखेको थिएँ, तर मैले डक्टर भने सधैँ बोलाइरहनु पर्थ्यो, हप्तै पछि भैँसी बिमारी हुने, गाई बिमारी हुने, यस्तो उस्तो भने मैले कमाइ भन्दा पनि डक्टरलाई बढी पैसा तिरेको थिएँ। तर जति तति मैले अघि हाउजुङमा जाने आउने भयो नि, यो धारापानी शाखामा आएर पाइला टेकेँ। त्यो लकडाउनको बेलामा पनि मैले यहाँ आएर वचन खाएँ। त्यहाँदेखि त आज भोलि मेरो सानोतिनो त्योले मेरो गोठमा केही पनि भएको छैन। ईश्वरले आशिष दिनुभएको छ। मेरो छोरालाई नि त्यस्तै कुलतमा फसाएको थियो, फसिसकेको रहेछ, मलाई थाहा थिएन। तर परमेश्वरमा जाउँ भन्दा ऊ मान्ने थिएन। ईश्वरले आफ्नो सन्तानलाई जताबाट पनि ल्याएरै छोड्नु हुँदो रहेछ। ईश्वरले चुनेर मेरो छोरालाई 3 वर्षसम्म मेरो छोराको भिसा आएको थिएन। त्यसमा पनि ईश्वरले फेरि आशिष दिनुभयो। मेरो छोरालाई फेरि आएर गरन चङ्गाइ गर्यो। उसले बाबु मैले भने ठाउँ जाउँ, तिम्रो भिसा लाग्छ, तँलाई दुष्टले यस्तो बनाएको भनेपछि अन्तिममा आएर हुन्छ मम्मी तपाईँले जहाँ लानुहुन्छ म त्यहीँ जान्छु भनेर यहाँ ल्याएर गरन चङ्गाइ गरेर कुमारी म्याडमले गरन गरिदिनु भयो, चङ्गाइ गरिदिनु भयो, हरेक दिन वचन खुवाउनु भयो। यहाँ आउन त मानेन, एक दुई फेरि आयो अनि आएन। उहीँ कोठामै उहाँले गरन चङ्गाइ गरिदिएपछि मेरो छोराको भिसा लाएर अहिले रोमानियामा गएर कमाउने योग्यको पनि परमात्माले बनाउनु भयो। रोमानियामा गइसकेपछि पनि दुष्टले त पछ्याउँदो रहेछ हेर्नुहोस्। तर पनि मैले यहाँ मागिरहन्थेँ, उसले पठाएको बेलामा मैले उसको चाहिँ आधार छुट्याएर बिउ रोपिरहन्छु म सधैँ, उसले नभने पनि मैले रोपिरहन्थेँ। मेरो छोराको उहीँ गएपछि पनि 3 महिनाको भिसा लाएर यहाँबाट पठाउँदो रहेछ। 3 महिनापछि उहाँ 2 वर्षको भिसा लाउने बेला 14 जनाको एप्लाई गरे ठाउँ मेरो छोराको आएन। तैपनि मैले भने कि बाबु नडराऊ, परमेश्वर हुनुहुन्छ, परमेश्वरले एक दिन अवश्य पुर्याउनुहुन्छ, के छ परमेश्वरलाई सम्झाऊ, तिम्रो परमेश्वरले केही गरेन मम्मी भन्नु, बाबु त्यस्तो नभन् भने मैले यहाँबाट हक छुट्याएँ, प्रार्थना गरिराखेँ। अनि त्यसको एक हप्तामा त त्यहीँको कम्पनीकै उनीहरूले लगेर मेरो छोराको पनि 2 वर्षको भिसा लाउने योग्य परमात्माले बनाउनु भयो। भिसा लाएर आयो, अरूको भन्दा पनि 300 स्यालेरी बढेर आयो। यो पनि ईश्वरको योजना हो, यही हुनलाई परमात्माले को चाहिँ ढिला भएको थियो भनेर मैले छोरालाई सम्झाएँ। मम्मी हो रहेछ तपाईँको परमेश्वरले मलाई गर्नुभयो मम्मी भन्ने यज्ञको पनि परमात्माले बनाउनु भयो। मेरो छोरीको पनि त्यस्तै थियो, काम नआउने, भिसा लगाएकै थिएन, उसको भिसा लगाएको थिएन, एकदम ढिलो भयो, 6 महिना भयो भिसा लगाएको थिएन। अनि लास्टमा हक छुट्याएर देऊ, यस्तो नगर, तिमी विश्वास गर्ने भनेर नि दोहोरा हुने दोधारे हुने, तिम्रो घमण्डहरू छ अलि धेरै, त्यो घमण्ड फाल छोरी, यस्तो नगर भनेपछि अनि उसले चाहिँ उहाँ माथि गएर सुशीला म्याडमसँग चङ्गाइ गरेर हक छुट्याएर सुशीला म्याडमको हातमा चङ्गाइ गरेर आसी उसको पनि भिसा आएर ऊ पनि अहिले जापान पुगेछन्। उनलाई पनि परमेश्वरले राम्रो दुईवटा काम गर्ने योग्य बनाउनु भएको छ।
ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। वचनतिर जानुहोला म्याम हजुर।
हरेक काममा परमात्मा परमेश्वरले आशिष दिनुभएको छ। परमेश्वरले भन्नुहुन्छ नि, तिम्रो रायाको दाना जति विश्वास गर मेरो सन्तान, तिम्रो हरेक सन्तानको मैले बाटो खोल्ने छु, तिम्रो सन्तानको रक्षा गर्नेछु, तिम्रो धन सम्पत्ति यताउता सबै मैले रक्षा गर्नेछु मेरो सन्तान, तिमी नडराऊ, आनन्द हौ, ढुक्क हौ भन्ने त्यसै हामीलाई भन्नुभएको छैन परमेश्वरले। हाम्रो परमेश्वरले हामी जति ढुक्क गर्न सक्यौँ, जति परमेश्वरमा तल्लीन हुन सक्यौँ, परमेश्वरलाई आत्मदियौँ, हामीलाई त्यति परमेश्वरले उद्धार गर्नुहुन्छ। हामीले मुखले मात्रै परमेश्वर परमेश्वर भनेर नि नहुँदो रहेछ, हामी पनि सुध्रिन पर्ने रहेछ, हामीलाई नि आफ्नो आनी बानीहरू धेरै सुधार्न पर्दो रहेछ। यसमा पनि परमात्मा परमेश्वरलाई धन्यवाद दिन्छु म येशूको नाउँमा। हरेक काममा परमात्माले मेरो छोराछोरीहरूमा, घर परिवारमा, वस्तुभावमा धेरै भन्नुहुन्छ नि परमेश्वरले, तिम्रो जुनी झोला टालेर तिमीलाई अब झोलाभरि आशिष दिनेछु मेरो सन्तान, तिमी नडराऊ भन्नुभएको थियो। आज त्यसरी अब हप्तै पछि डाक्टर पाल्न पर्ने मेरो फर्ममा आज एक दिन पनि डाक्टर बोलाउन परेको छैन। अनि योभन्दा एक महिना अघिदेखि त यो 2-3 महिना अघिदेखि त मलाई कहिले ढाड दुख्ने, कहिले पेट दुख्ने, कहिले टाउको दुख्ने, हरेक चिजले मलाई एकदम कमजोर बनायो। मलाई यो गवाई भन्न उठ्न पनि दिएन। म धेरै समय भयो, अहिले 3 महिना जति भयो मैले गवाई भनेको पनि थिइनँ। तर मैले प्रार्थना गर्थेँ, मोबाइलमा गवाईहरू सुन्थेँ, मलाई यहाँ आउन पनि एकदम अवरोध आएको थियो। यसमा पनि पिताले आज मलाई यहाँ आएर ढिलै भए पनि 12 बजिसक्यो थियो म आउँदाखेरि। हेर्नुहोस्, आज परमेश्वरले यो गवाई वचन बोल्नु रहेछ र मलाई यहाँ ल्याउनु भयो। यसमा पनि पितालाई धन्यवाद भन्न चाहन्छु म येशूको नाममा। मेरो हरेक काममा परमात्मा परमेश्वरले त्यसै भन्नुभएको छैन, मेरो सन्तान तिमी नडराउ, माग तिमीले पाउँछ, माग त पाउँछौ, खोज त भेटाउँछौ, ढोका ढकढक्याउ त तिम्रो लागि उगारिनेछ भन्ने वचन त्यसै आएको रहन्छ। ईश्वरले हामीलाई त्यो वचन पुरा गरेर दिनुभएको छ। यसमा पनि परमात्मालाई धन्यवाद भन्दै म मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। मेरो घर परिवार, छोराछोरी, नाति नातिनामा सबैमा दबाई भइसक्यो भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। परमात्मालाई धन्यवाद।
धन्यवाद गर्छु परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाई वचन भनेर जानुहुने दुवै म्यामहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष। ईश्वरलाई धन्यवाद येशू मसीह।
धन्यवाद गर्छु जगतकै मालिक, तीनौँ लोकका सृष्टिकर्ता परमपिता परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीह गुरुको नाममा। र हाम्रो अग्रज अगुवा जो सत्यको ईश्वर चिनाउनु हुने, सत्य मार्ग देखाउनु हुने हाम्रो ईश्वर आत्मामा हुनुहुन्छ, मनमा हुनुहुन्छ, वनमा हुनुहुन्न भनेर तपाईँ जति बेला पनि हरेकलाई एकदमै एकदमै वचन दिनुहुने हाम्रो आदरणीय प्रकाश सर हजुर र सुशीला म्याम हजुर र उहाँको समस्त घर परिवारलाई नै टाढैबाट नै उच्च सम्मान र परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। र हाम्रो यस शाखा एकदमै लामो दूरीलाई छोटो दूरी बनाउनु हुने र हरेकलाई उद्धार गर्नुहुने हाम्रो आदरणीय अग्रज अगुवा हाम्रो एकदम सागर सरहरू हजुर र रत्ना म्याम हजुर र उहाँको समस्त घर परिवारलाई नै एकदमै उच्च सम्मान र परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र जति पनि यस शाखाका लिडर सर हजुर, म्याम हजुर हुनुहुन्छ र एकदमै वाद्यवादन सर हजुर, म्याम हजुर र एकदमै क्यामेरामा एकदमै साथ दिनुहुने सर हजुर र जति पनि ईश्वर पिताको पवित्र र निर्दोष सन्तानहरूमा म पुष्पा सुनारको तर्फबाट एकदमै उच्च सम्मान र परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। एकदमै म यही शाखामा आएर सुरुमा उद्धार पाएको होइन, मैले यहीँ आएर उद्धार पाएको। मलाई शैतानले यति समस्या थियो देखाएको थियो, आज म यसरी केन्द्रको लिडर बन्नुमा पनि यही शाखाकै हात छ क्या। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाममा होइन। जहाँबाट उद्धार पाए हामी त्यो ठाउँ र उहाँहरूलाई कहिल्यै बिर्सिन हुन्न होइन। एकदमै ईश्वरले एकदमै उहाँद्वारा नै मैले वचन पाएको छु अनि आज मैले यो ठाउँसम्म पुग्नु पनि उहाँहरूको एकदमै ठुलो हात छ। उहाँहरूलाई एकदमै फेरि पनि एकदम उच्च सम्मान र परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। मेरो गवाई भन्नुपर्दा ईश्वरले चुन्नु नै सबभन्दा ठुलो गवाई हो। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। पहिला म एकदमै अशान्तिमा थिएँ होइन, शैतानले मलाई यतिसम्म पुऱ्याएको थियो। यो शरीरमा एउटा शरीर छ, तिन तिनवटा शैतानले बास गरेको थियो होइन। यही शाखामा आएर पहिला म एकदमै सच्चाइ केन्द्रमा म जुटेको थिएँ होइन, केन्द्रमा जुटेको थिएँ, म गइरहेको थिएँ, गइरहेको थिएँ, तर वचन मलाई सुन्नै मन लाउँथेन। जब सुशीला म्याम हजुरको वचन आउँथ्यो अनि मलाई निद्रा लाउँथ्यो, छिटो यो वचन सिद्धि हुन्थ्यो नि, बरु म घर जान्थेँ, यस्तो बनाएको थियो शैतानले। म त्यो वचन सुन्नै मन लाउँथेन, बरु प्रकाश सर हजुरको वचन सुन्दा रमाइलो लाउँथ्यो र समय जान्थ्यो, तर सुशीला म्याम हजुरको वचनै सुन्न मन नलाउने के त्यस्तो हुन्थ्यो होइन। अनि मलाई थाहै थिएन। जब लकडाउन भयो होइन, लकडाउन भयो अनि म महिमामा जुट्न पाइनँ होइन, हामी कोही पनि जुट्न पाएको थिएनौँ त्यति बेला। अनि जतातता बन्द थियो, तर यो शाखा चाहिँ तर खुल्ला थियो के हाम्रो उद्धारको लागि होइन, मेरो उद्धारको लागि। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। अनि मलाई साह्रै भयो होइन, एकदमै रातभरि सुत्न नपाउने, भित्र बोलेको बोले, शैतानले बोलेको बोले, तँलाई मैले लाजमा पारेको छु, तेरो घर परिवार बिगारेको छु। मेरो भित्र म बोले छैन होइन, भित्र मेरो को को बोलेको बोले गर्ने के, अनि के गरौँ भनेर अनि पुनम म्याम हजुरले मलाई यहाँ लिएर आउनुभयो होइन, रत्ना म्याम हजुरकोमा यहाँ यो शाखामा ल्याउनु भयो। जब उहाँहरूको मुखबाट वचन आयो, त्यो शैतानलाई एकदमै पोल्यो होइन। तपाईँ चार पाँचजनाले मलाई समात्नु भएको थियो होइन, समातेर अनि मेरो शरीरबाट त्यो शैतानले तेरो घर परिवार बिगार्छु भनेको, तँलाई पागल बनाएर हिँडाल्छु भनेको, तँलाई एकदमै मैले मार्छु भनेको, मार्न सकिनँ तेरो, यसको परमेश्वरले यसलाई बचायो भनेर त्यो शैतान बोल्यो होइन। बोलेर अनि त्यही दिनबाट मेरो शरीरबाट त्यो सधैँको लागि निस्केर गयो। ईश्वरलाई धन्यवाद गर्छु म यीशु मसीहको नाममा। आज त्यो शैतानले के भनेको थियो, तेरो घर परिवारलाई बिगार्छु भनेको थियो होइन, यसको श्रीमानलाई मैले बिगारेको, यसको घरमा अशान्ति मैले बनाएको भनेको थियो होइन, यसलाई म डिभोर्स बनाउँछु भनेको थियो। तर आज डिभोर्स बनाउँछु भनेको तपाईँ त्यो शैतानले आज हाम्रो बिहा भएको होइन, एनिभर्सरी आज हो होइन, माघको 23 गते हाम्रो आज 12 वर्ष भयो हाम्रो बिहा भएको होइन। ईश्वरलाई धन्यवाद, त्यो ईश्वरले आज 12 वर्ष पनि पुऱ्याउनु भयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीह गुरुको नाममा होइन। यति अशान्ति थियो, यति अशान्ति थियो होइन, यति अशान्ति थियो, एकदमै मलाई डिप्रेसनमा पुऱ्याएको थियो। महेन्द्रपुरमा हाम फाल्न पनि गएँ होइन, गएर अनि पुलिसले देखेर अनि म त्यहाँबाट भागेर आएँ होइन। फेरि के अरे पुलिसले मलाई चौकीमा ल अनि फेरि बेइज्जत हुन्छ भनेर फेरि त्यहाँबाट नि आएँ, घरमा झुनिन पनि खोजेँ, तर परमेश्वर पिताले मलाई चुन्नु भएर चाहिँ होइन, आफ्नो परमेश्वर पिताले भन्नुभयो नि तिम्रो आमाको गर्भमा मैले तिमीलाई चुनेको हो होइन। परमेश्वर पिताले मेरो आमाको गर्भमा चुन्नु भएर चाहिँ र त्यो हरेक समस्याबाट त्यो शैतानले मलाई मार्न खोज्दा नि आज परमेश्वरले मलाई आज जीवित यहाँ खडा गर्नुभएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म यीशु मसीहको नाममा। र पहिला सुन पसल थियो, सुन पसल पनि बेच्न बनायो होइन, सुन सडकमा ल्यायो, सुन पसल पनि बेच्यो, अनि केही काम थिएन मेरो सर हजुरको होइन। तर आज परमेश्वरले यो कुखुराको फर्म गरेर खाने योग्यको बनाउनु भयो होइन।
ईश्वर हजुरलाई धन्यवाद गर्छु म यीशु मसीहको नाममा। त्यो कुखुराको फार्ममा नि यति उन्नति दिनुभएको छ परमेश्वरले होइन, एकदम जति कुखुरा मरे नि तर यति उन्नति छ, यति के बढाएर दिनुभएको छ कि परमेश्वर पिताले भन्नुभयो नि, तिमीले जहाँ छोए त्यही नै आशिष होइन, सहर गए नि आशिष, गाउँमा गए नि आशिष, नगरमा गए नि आशिष, तिम्रो त्यो पिठो मुस्ने आरीमा पनि आशिष छ भन्नुभयो नि परमेश्वर पिताले। त्यस्तै बनाउनु भयो परमेश्वरले होइन। जब हाम्रो सर हजुरले हाम्रो घर त्यो फार्मकोतिर अरूको पनि कुखुराको फार्म छ होइन, उनीहरूको कुखुरा मऱ्यो नि उनीहरूको एकदमै त्यो त्यहाँको भाडा तिर्ने पैसा हुन्न, तर हाम्रो त्यो भाडा तिरेर पनि यति एकदमै बढाएर दिनुभएको छ परमेश्वरले होइन। जति मऱ्यो नि सर हजुर त एकदमै खुसी हुनुहुन्छ, जति मऱ्यो नि मेरो कति फाइदा भएको भन्नुहुन्छ होइन। त्यो कसले गरेको त नि परमेश्वर पिताले गर्नुभएको। ईश्वर हजुरलाई धन्यवाद गर्छु म यीशु मसीहको नाममा होइन। एकदमै अरूले एकदमै रिस गर्नुहुन्छ उहाँहरूले होइन, जसले कुखुरा फार्म अरूले रिस गर्नुहुन्छ अनि त्यो कुखुरा चल्ला ल्याउने ठाउँमा गएर रिसाउनुहुन्छ अरे, तपाईँले उसलाई कस्तो चल्ला दिनुभएको, उसको त यति राम्रो छ, मेरो किन भएन भनेर उनीहरू रिस गर्नुहुन्छ होइन। यो कसले बनाएको त नि यो परमेश्वर पिताले बनाउनु भएको होइन। ईश्वर हजुरलाई धन्यवाद गर्छु म यीशु मसीहको नाममा। आज सबै कुरा राम्रो बनाउनु भएको छ, एकदम घर परिवारमा सुख शान्ति आनन्द छ होइन। एकदमै मेरो घरमा एकदमै शैतानले हेराउन अरूले हेराउनुहुन्छ होइन, हेराउन जाँदा त्यो घरमा त एकदमै 5-6 जना आफै मर्छन् भन्नुहुन्छ होइन, अनि अरू घर बस्दा एकदमै डर देखाउँछ भन्छन्, तर म बस्दा केही हुन्न मेरो घरमा होइन। त्यो शैतान पनि एकदम निस्केर के डराएर निस्केर जान्छ के एकदमै। ईश्वर हजुरलाई धन्यवाद। उहाँले भन्नुहुन्छ कि तिमी कसरी एक्लै बस्न सक्छौ यो घरमा भन्नुहुन्छ। ईश्वर मेरो साथमा परमेश्वर हुनुहुन्छ र मेरो लागि एकदमै अनगिन्ती एकदम स्वर्गदूत परमेश्वरले खडा गर्नुभएको छ होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। मेरो बच्चाको पढाइ लेखाइमा नि एकदमै उन्नति प्रगति गर्नुभएको छ परमेश्वरले एकदमै होइन। अन्त मेरो बाबुको मुटुमा प्वाल थियो, प्वाल पनि परमेश्वरले एकदमै बन्द गरिदिनु भयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। एकदमै शरीरमा अनगिन्ती समस्या थियो, समस्यालाई पनि परमेश्वर पिताले हटाउनु भयो। यसमा ईश्वर हजुरलाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। र माघको 1 गते होइन, 1 गतेको दिनमा बिहान म माथि छतमा मसला सुकाउन गएको थिएँ, अनि म लोटेर मेरो यो दाहिने खुट्टा भाँचियो होइन, खुट्टा भाँचियो। अनि म लोटेर म उठ्न सकिनँ, म त्यहीँ एकदमै मलाई घुमायो, म उठ्नै सकिनँ। अनि म कोही पनि हुनुहुन्थेन। अनि मैले भने हे परमेश्वर पिता कोही पनि छैनन् मेरो लागि, हजुर हुनुहुन्छ, मलाई उठाउनुहोस् है पिता भनेर। अनि म उठेँ, उठेर अनि घरमा एकदम माघको 1 गते अब सबैलाई खाना खान बोलाएको, अनि सबैलाई खाना बनाएर खुवाउनु छ पिता, मलाई एकदमै हजुरले एकदम काम गर्ने योग्यको बनाउनुहोस् भनेर। अनि मैले खाना बनाएँ, सबैलाई खाना दिएँ, एकदमै भाइ एकदम यताउता सबै सरसफाइ गरेँ। गरेपछि नि एकछिनपछि मेरो खुट्टा बेसरी दुख्न लाग्यो होइन, एकदमै दुख्न लाग्यो, पोल्न लाग्यो, खुट्टा सुन्निएर यत्रो भयो होइन, भयो। अनि सबैले भने के भयो तिमी त हिँड्न सकेनौ भन्नुभयो होइन। अनि मैले केही पनि भएन, चिसोले होला भने होइन, भनिनँ कि म लोटेर मेरो यस्तो भयो भनेर भनिनँ। किनभने मैले कोही कसैलाई भनेर मैले उहाँलाई भन्नुभन्दा पहिला परमेश्वरलाई भन्नु छ होइन। उपचार मान्छेले होइन, उपचार हाम्रो परमेश्वरले गर्नुहुन्छ होइन। संसारको डक्टर एकदम डक्टरको लागि डक्टरलाई बनाउनेवाला डक्टर पनि परमेश्वर पिता हुनुहुन्छ नि होइन, उहाँले गर्नुहुन्छ हाम्रो उपचार। हामीले मान्छेलाई भनेर त्यो के परमेश्वरलाई पल्लो छेउको बनाउने हो कि होइन। उहाँलाई एकदमै जब समस्या मान्छेलाई सुनाउने अनि जब नभसी अनि बल्ल परमेश्वरलाई भन्ने यो होइन, सुरुमा परमेश्वरलाई भन्ने हो। किन जसले गर्छ उसलाई भन्ने हो नि त होइन। हामीलाई गर्नेवाला परमेश्वर हुनुहुन्छ। परमेश्वरले भन्नुभयो नि हामीलाई वचनमै, हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, एकदमै तिम्रो गरुङ्गो भारी मलाई देऊ र तिमी मेरो हलुङ्गो वचनको भारी, हलुङ्गो वचनको भारी तिमीले ल्याऊ भन्नुभएको छ होइन। तब परमेश्वरले त्यस्तो भन्दा भन्दा नि हामीले मान्छेलाई सुनाएर होइन, एकदम मान्छेलाई सुनाएर त्यो समस्यालाई अझै बढाउने हो होइन। त्यही भएर हामीले विश्वास गर्ने हो परमेश्वरमा, भरोसा गर्ने हो, आशा भरोसा विश्वास सबै परमेश्वरमा गर्ने हो, मान्छेमा होइन, डक्टरमा होइन, होइन लामा धामीमा होइन। ईश्वर हजुरलाई धन्यवाद गर्छु म येशू मसीहको नाममा। अनि मैले एकदमै कोठामा गएँ, कोठामा गएर अनि मलाई एकदमै सुत्छु भनेको सकिनँ। अनि मैले एकदम हात राखेर भने परमेश्वर चङ्गाएँ एकदम खुट्टालाई, परमेश्वर पिता मेरो अब आमा त्यस्तो हुनुहुन्छ होइन, सासु आमा प्यारालाइज हुनुहुन्छ, अनि मैले सबै मैले गर्नु छ पिता, मैले मेरो आमालाई मैले सबै कुरा मैले गर्ने योग्यको बनाउनुहोस् पिता, कोही छैन गर्नेवाला, मै हो गर्नेवाला, मै खुट्टा एकदम यस्तो भएर थन्किने कसले गर्छ पिता, मेरो उपचार हजुरले गर्नुहोस् पिता, जब एउटा घर बनाउने मान्छेले एउटा सामान्य चुकुल बिग्रिएको बनाउन सक्छ भने पिता, यो शरीर बनाउनेवाला हजुर हुनुहुन्छ। मेरो यो खुट्टामा कता के भएछ त्यो हजुरले ठिक गरिसक्नु हो पिता। तपाईँ एक्सरे पनि हजुरले गर्नुहोस्, एकदमै के अरे पट्टी मलम पट्टी पनि हजुरले लगाउनुहोस् पिता। हजुरले लगाइसक्नु ठिक भइसक्यो। जब मैले यसरी चङ्गाएँ अनि म हिँड्नै नसकेको मान्छे पनि हिँड्न सकेँ, यताउता गर्न सकेँ। आज पुरै राम्रोसँग यो खुट्टा म हस्पिटलमा गएको भए मलाई एकदमै प्लास्टर लाएर राखिदिन्थ्यो होला, तर आज परमेश्वरले ठाम ठाम जता पनि हिँडेर जाने योग्यको परमेश्वर पिताले बनाउनु भयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु म यीशु मसीहको नाममा। त्यही भएर हामी परमेश्वर पितामै भरोसा गर्नुहोस् होइन। तिमीले एकदम विश्वास गर मेरो सन्तान, तिम्रो सारा समस्याहरू मलाई देऊ, त्यो एकदमै तिम्रो सारा समस्याहरू मलाई देऊ अनि तिमी आनन्द गर भन्नुभएको छ परमेश्वरले होइन। त्यही भएर हामीले परमेश्वर पितालाई सारा समस्या दिएर अनि आनन्द गर्न पनि रहेछ होइन, उहाँमा भरोसा गर्न पनि रहेछ। ईश्वर हजुरलाई धन्यवाद गर्छु म यीशु मसीहको नाममा। परमेश्वर पिता महान हुनुहुन्छ, किनभने उहाँ किन महान हुनुहुन्छ भने हाम्रो समस्या लिएर, हाम्रो दुःख कष्ट लिएर उहाँले एकदमै आफ्नो सुख शान्ति हामीलाई दिनुहुन्छ होइन। ईश्वर हजुरलाई धन्यवाद गर्छु म यीशु मसीहको नाममा। मेरो गवाई वचन यति नै। अनि यो ठुलो गवाई एकदम वचनद्वारा हरेकको जीवनमा सुख शान्ति आनन्द उन्नति प्रगति परमेश्वर पिताले दिइसक्नु, एकदम आशिष वर्षाइसक्नु हरेकको जीवनमा। यो शाखामा पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद एकदम उन्नति प्रगति दिइसक्नु। ईश्वर हजुरलाई धन्यवाद गर्छु म यीशु मसीहको नाममा। एकदमै के अरे सम्पूर्णलाई एकदम नमस्कार र परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। हस्त नमस्कार।
सर्वप्रथम तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक पिता हजुरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। र त्यस्तै गरी आज हामीलाई चिजवस्तुमा होइन भनेर आत्माको ईश्वर चिनाउन हुने हाम्रो आत्मीय सुशीला म्याम हजुर, प्रकाश सर हजुरमा पनि एकदमै सुसम्मान र ईश्वर पिताको आशिष भरि भराउ भन्न चाहन्छु। र त्यस्तै गरी आज हामीलाई होइन टाढाको दूरीलाई नजिक बनाउनु भएर यस धारापानीमा एकदमै भव्य र सभ्यको तालमा एकदम महिमा ल्याउनु भएर आज हरेकलाई उद्धार र सुधार बनाउन हुने हाम्रो रत्न म्यामज्यू, सागर सरज्यूमा पनि एकदमै शिर झुकाई नम्र नमन भन्न चाहन्छु। र सबैमा एकदम एकमुष्टमा होइन लिडर सरज्यू, म्याम र म्यामज्यू अनि ईश्वरको पवित्र सन्तान सबैमा एकदम एकमुष्टमा धन्यवाद र ईश्वरको आशिष भन्न चाहन्छु है। र मेरो गवाई भन्नुपर्दा त होइन हिजोको दिनमा अनगिन्ती होइन अनगिन्ती समस्या थियो। त्यो समस्या मलाई पनि थाहा थिएन है कति समस्या थियो है। हिजोको दिनमा होइन म के अरे धारापानीमा आएर म पनि एकदमै उद्धार र सुधार भएको है। जसरी हाम्रो सांसारिकमा होइन मेरो जन्मघर माइत भन्छ नि, त्यस्तै आज मेरो जन्मघर यो धारापानी शाखा हो। म उद्धार भएको मेरो जन्म नयाँ जुनी हो है। त्यसमा पनि एकदमै धन्यवाद भन्न चाहन्छु येशू मसीहको नाउँमा। र म एकदमै दुःख र पीडामा मलाई पनि अनगिन्ती समस्या थियो कि मलाई थाहा थिएन कि एकदमै सच्चाइ गएर सन्चो हुन्छ भन्ने है। धारापानीमा आएर हरेकको गवाई होइन वचन सुन्दा सुन्दा हाम्रो म्याम हजुर रत्न म्याम हजुरले बोल्नुभएको त्यो वचन है, दुई धारे तरबार भन्दा पनि धरिलो त्यो वचनले यति मन छुने। हिजोको दिनमा मलाई कसैले केही भन्थ्यो भने धरधरी म रुन्थेँ कि यति मन छुन्थ्यो है। आजको दिनमा चाहिँ मलाई कसैले केही भने पनि मन छुँदैन। मन छुन्छ त केवल एकमात्र परमेश्वरको वचनले है। यति आँखा रसाउँछ है। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु है। एकदमै मेरो हिजोको गवाई, हिजो मलाई कस्तो 3 बजीतिर यस्तो पेट दुखेको थियो है, एकदमै पेट दुख्यो, अटस र मट कस्तो गाह्रो भयो, एकदमै पेट दुख्यो। अनि फेरि म एकदमै प्रार्थना गरेँ। अनि एकदमै हाम्रो रत्न म्याम हजुरको त्यो के अरे शनिबारको एकदमै त्यो वचन थियो है, मैले एकदमै मोबाइलमा राखेको थिएँ है। अनि त्यो वचन अनि प्रार्थना गर्दा गर्दा त्यो वचन सुन्दा सुन्दा म कतिखेर निदाएँ, त्यो पेट दुखेको यस्तो पेट दुखेको थियो, गाह्रो भएको थियो, त्यो पनि सुन्दा सुन्दा कतिखेर त्यो पेट दुखेको पनि एकदमै चैट बनाइदिनु भयो परमेश्वरले है। अनि निदाएको रहेछु म है। एकदमै परमेश्वर पितालाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु है। र मेरो छोरीलाई पनि होइन हिजोको दिनमा कति समस्या हुन्थ्यो, मैले सधैँ त्यो औषधिहरू खुवाउन पर्थ्यो, घरमै लिएर राख्थेँ है। जबदेखि म यो धारापानीमा जुडेँ तबदेखिबाट छोरीलाई पनि मैले एउटा सिटामोल पनि खुवाउनु परेको छैन है। यो 2 वर्षको अवधिमा ईश्वरलाई एकदमै धन्यवाद। हामी 3जनाको परिवार छ, 3जनाको परिवारले कसैले पनि एउटा औषधि पनि खुवाउनु परेको छैन, खानु परेको छैन। आज ईश्वरको खानु परेको छ त ईश्वरको वचन मात्र है। ईश्वरको वचनले नै एकदमै भरिभराउ ईश्वरले राख्नुभएको छ 3जनाको परिवारलाई। मेरो छोरीलाई हिजो के अरे पर होइन अस्ति दसैँमा के त्यो गएको दसैँमा यस्तो हात भाँचेर फ्र्याक्चर भएको थियो है। हस्पिटलमा यत्तिकै देखाउन लैजाँदा पनि प्लास्टर गर्नुपर्छ है, रड हाल्नुपर्छ, स्टिल हाल्नुपर्छ र एकदमै त्यो अपरेसन गरेर बल्ल अनि त्यो हातलाई होइन प्लास्टर गर्नुपर्छ भनेर भन्नुभएको थियो डक्टरले है। अनि परमेश्वरमा होइन एकदमै रत्न म्याम हजुरले त्यो वचन दिनुभयो र परमेश्वरमा एकदमै विश्वास गरेर छोड्यौँ त आज परमेश्वरले नै त्यो हातमा पनि केही गर्न नपर्ने परमेश्वरले बनाइदिनु भयो र एकदमै भलाचङ्ग है। आज परमेश्वरले एकदमै चलाउन सक्ने, एकदमै पहिलेको भन्दा पनि दोब्बर बलियो परमेश्वरले बनाइदिनु भएको छ है। परमेश्वरलाई एकदमै धन्यवाद भन्न चाहन्छु र है। र त्यस्तै गरी होइन हामीले जस्तै हुन्छ नि त होइन, अब फोहोर पानी खायो भने हाम्रो जीवन हाम्रो के हुन्छ स्वास्थ्य खराब हुन्छ नि त फोहोर पानीले होइन। हिजोको दिनमा हाम्रो त्यस्तै थियो कि सोच पनि एकदमै नेगेटिभ सोचहरू कति थियो, नेगेटिभ सोचले के गर्थ्यो जीवनमा एकदमै खराब गर्थ्यो है। आज परमेश्वरले के दिनुभएको छ कि हाम्रो जीवनमा त्यो खराब सोच नहोस् भनेर आज परमेश्वरले वचन दिनुभएको छ। हाम्रो अग्रज अगुवाको मुख भएर आज हामीले त्यो वचनहरू हृदयमा आत्मामा राख्न सकेको छौँ, त्यो खराब सोच पनि हाम्रो के हुन्छ आत्मामा आउन सक्दैन है। आज आत्माको एकदमै परमेश्वरलाई चिन्न पाएको छु, त्यो सोच जति सबै परमेश्वरले एकदमै वचनमा ल्याउनु भएको छ है। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु येशू मसीहको नाउँमा। र परमेश्वर पिताले त भन्नुभएको छ नि होइन, परमेश्वर पिताले के अरे आफ्ना हुन्छ नि आफ्ना बालबालिकालाई पनि आत्मविश्वास बढाऊ, आफ्नो बालबालिकालाई आत्मविश्वास बढाऊ र आफू एकदमै सत्यको बाटो आफ्नो सिकाऊ होइन, आफ्नो बच्चाहरूलाई पनि एकदमै सत्यको बाटोहरू सिकाऊ, जहाँ हिँड्नुपर्ने हो त्यहाँ सिकाऊ कि पछि ऊ वृद्धकालमा पनि पछि ऊ नतर्कियोस्, कि परमेश्वरको वचनबाट ऊ नतर्कियोस्। किनभने अझ हामीले आफ्नो बच्चाहरूलाई पनि सिकाएका छौँ र आज मैले जस्तै होइन मेरो छोरीलाई यति सिकाउँछु, मेरो छोरीले हर वक्त एकदमै परमेश्वरको महिमा गर्छ कि ऊ बाबासँग स्कुटरमा जान्छ त एकदमै भजन गाउँदै जान्छ बिहान बेलुका स्कुल जाने बेलामा है। आज जस्तो सिकाएको छु त्यस्तै परमेश्वरले बनाउनु भएको छ है। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु है। मेरो एकदमै समस्या, मेरो छोरीको समस्या, मेरो श्रीमान पनि त्यस्तै थियो। आज यो धारापानी एकदमै धारापानी शाहबाट मेरो श्रीमान पनि उद्धार हुनुभएको छ। हिजो कुलतको आत्मा थियो भने आज परमेश्वरले वचनको आत्मा दिनुभएको छ, वचन अनुसार चल्न सक्ने आज परमेश्वरले बनाउनु भएको छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद भन्न चाहन्छु र एकदमै हाम्रो रत्न म्याम र सागर सरज्यूलाई पनि एकदमै शिर निर्णय धर्म के अरे धन्यवाद भन्न चाहन्छु। येशू मसीहको नाउँमा एउटा सानो भजन गाउँछु है। जहाँ जहाँ जाउँ म ईश्वर नै पाऊँ, ईश्वर नै पाऊँ, ईश्वर नै पाऊँ, मेरो हरेक शब्दमा ईश्वरकै नाम आउन्, ईश्वरकै नाम आउन्, मेरो हरेक शब्दमा ईश्वरकै नाम आउन्, ईश्वरकै नाम आउन्। हिजोको दिन मेरो दुःख र आँसुमा, दुःख र आँसुमा, अहिले भने ईश्वरमा हाँसो र सुखमा, हाँसो र सुखमा, धन्य हो ईश्वर, ईश्वरकै नाम आउन्, ईश्वरकै नाम आउन्, मेरो हरेक शब्दमा ईश्वरकै नाम आउन्। धन्यवाद ईश्वर पितालाई। एउटा सानो वचन है, जसरी परमेश्वरले होइन आफ्नो सृष्टिमा है जसरी आज माछालाई पनि सासको लागि पानी बनाइदिनु भएको छ है, जसरी है माछालाई परमेश्वरले पानी दिनुभएको छ सासको लागि भने आज बोट बिरुवालाई पनि जमिन है सासको लागि जमिन, त्यसरी नै आज हामीलाई पनि सासको लागि परमेश्वरले वचन दिनुभएको छ है। एकदमै धन्यवाद भन्न चाहन्छु। हिजोको दिनमा त थियो यो शरीर थियो होइन, सास पनि चलिरहेको थियो, तर एकदमै के थियो मृत्यु जस्तै थियो कि कुनै यो शरीरको कुनै पनि अस्तित्वै थिएन कि के हो के हो जस्तो हुन्थ्यो भने आज परमेश्वरको वचनले अस्तित्वमा ल्याएको छ। एकदमै धन्यवाद भन्न चाहन्छु येशू मसीहको नाउँमा। र मेरो यो गवाई र एकदमै वचनले हजुरहरूको जीवनमा पनि एकदमै आशिष भएको होस् र परमेश्वर पिताको पनि एकदमै हर ठाउँमा धन्यवाद भएको होस्, महिमा भएको होस्। र फेरि पनि हाम्रो अग्रज अगुवामा फेरि पनि शिर नुगाई नम्र नमन व्यक्त गर्न चाहन्छु र धन्यवाद।
परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। यति उत्साहितको वचन गवाई भनेर जानुहुने दुवै म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशिष, ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र यसै शाखाको हाम्रो अग्रज अगुवा हाम्रो म्याम हजुरलाई यस स्टेजमा बोलाउन चाहन्छु। ईश्वर धन्यवाद होस् येशूको नाममा।
मलाई पनि है सबैभन्दा पहिला आफूलाई चाहिन्छ। पहिला कसैलाई बोक्नु छ भने पहिला आफू दह्रो हुनुपर्छ, हो कि होइन? हो कि होइन? मलाई कसैले भारी बोक्न आउनुहोस् न भनेर मलाई कसैले काममा बोलायो भने मैले पहिला खाना खाएर टन्न हुनुपर्छ, अनि बल्ल म त्यो भारी बोक्न सक्छु। त्यस्तरी नै मलाई पनि वचन चाहिन्छ। म यो वचन आफै जान्ने भएर, आफैले जानेर आफै बोल्न सकेको होइन। स्वयं परमेश्वर पिताले यो वचन मेरो हृदयमा हालिदिनु भयो। माग भन्नुभयो, मैले परमेश्वरलाई मागेँ, पिता तपाईँको वचन हरेकको जीवनलाई परिवर्तन गराउने वचन दिनुहोस् पिता, हरेकको आत्माको आँखा खोल्ने वचन दिनुहोस्, हरेकको आत्माको कान खोल्ने वचन दिनुहोस् है पिता, मेरो लागि पनि मेरो आत्माको आँखालाई पनि खोल्नुहोस् त म द्वारा पिता मैले अरूलाई पनि खोल्न सकौँ भनेर परमेश्वरसित मागेँ। त खोजेँ, माग भन्नुभयो वचन, खोजेँ, यो भित्रै छ सबै कुरा, बुझ्नुभयो? यो भित्रै छ सबै कुरा। माग त पाउनेछौ, खोज भेटाउनेछौ, ढकढकाउ त परमेश्वर पिताले स्वयं तिम्रो लागि ढोकाहरू खोलिदिनु हुनेछ। आज यी वचनका ढोकाहरू परमात्माले खोलिदिनु भएको छ। र यो वचन दुई धारे तरवाल होइन, जस्तो दुई धारे तरवालले भनेको दुईटातिर हुन्छ धार। बोल्नेले पनि झुट बोल्यो भने त्यसलाई पनि लाग्छ, सुन्नेले पनि गलत सुन्यो भने त्यसलाई पनि लाग्छ, बुझ्नुभयो? सुन्नेले परमेश्वरले भन्नुहुन्छ नि, ठट्टा नगर मेरो वचन। माटो ठट्टा हो, तपाईँले माटोमा जे रोप्नुहुन्छ त्यही उम्रिन्छ। माटो ठट्टा हो। तपाईँले माटोमा लगेर कोदो उम्रे, कोदो माटोमा लगेर कोदो रोपेर अनि यता आडामा बसेर बासमती चामल फल, बासमती चामल फल भनेर फल्छ र फल्छ? जे रोप्नु भयो त्यही फल्छ, हो कि होइन भन्नु त? त्यस्तै गरेर यहाँ आएर वचन सुन्नुभयो, तपाईँले शङ्का रोप्नुभयो शङ्का आयो, विश्वास रोप्नुभयो विश्वास उम्रियो, भइहाल्यो, उम्रिहाल्यो, काम प्रकट भइहाल्यो। त्यही भएर मेरो वचन सुन्ने मात्रै नभई आफैलाई सुनेर आफैले आफैलाई धोका नदे भन्नुभएको छ। जुन कुरा तपाईँलाई कसैले खाना पस्केर दिएछ त्यो पस्केको खाना नखानु भनेको आफैले आफैलाई भोकले मार्नु जस्तो हो कि होइन भन्नु त? पस्किएको खाना नखानु भनेको आफूले आफैलाई भोकले खतम गर्नु हो, मार्नु हो। त्यसरी वचन सुनेर पनि पालना नगर्नु, विश्वास नगर्नु भनेको उसले आफूले आफूलाई धोका दिनु हो। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर। त परमात्माको वचन, हजुर परमेश्वरको वचन मैले त्यसै पनि भन्ने थिएँ, कतिजनाले यत्तिकै भन्दाखेरि आफ्नो मुखले बनाएर बनावटको कुरा भनेको जस्तो पनि कतिजनाले मान्छ, कतिजनाले फेरि ए सच्चाइमा त के भन्छ अरे बाइबल पढ्छ, राम्ररी सिकाउँदैन, सच्चाइले त अलिकता भन्छ, अरू नपढ भन्छ। किन भन्दाखेरि सबै हाम्रो स्कुलमा पढ्ने बच्चाले पनि यत्रो बुक किनेर लिए पनि सबै बुक पढ्दैन, पढ्छ? पढ्छ? याद गर्नुभएको छ हजुरहरू? बच्चालाई स्कुल हाल्नुभएको छ, कत्रो कत्रो बुक किन्न लाउँछ हेर्नु त त्यो स्टेसनरी दोकानले, तर त्यो बच्चाले सबै बुक पढेको हुन्छ त? हुँदैन। त्यो मध्येबाट उसलाई चाहिने कुरा मात्रै लिएको हुन्छ, चाहिने कुरा मात्रै पढेको हुन्छ, इक्जाममा उसलाई के के काम लाग्छ त? त हामीलाई पनि परमेश्वर पिताले यो एउटा समुद्र हो, समुद्रमा माछा पनि छ, भ्याकुता पनि छ, गङ्गेटो पनि छ, सर्प पनि छ, सबै छ। तब तपाईँ जाल हान्नुहुन्छ, जालमा जे पनि पर्छ, तर तपाईँलाई जालमा जे पनि पऱ्यो भनेर सबै खानुहुन्न। तपाईँ हामीले के खान्छौँ त? माछा मात्रै खान्छौँ होइन, माछा मात्रै ल्याउँछौँ, अरू त हामीले त्यही खोलामा छोडिदिन्छौँ नि होइन। त यहाँ पनि कति कुराहरू यहीँ छोडिदिनुहुन्छ, कति कुराहरू आत्मामा लिनुहुन्छ। पाउनुभयो? ल सुरेश भन्नु त, पाउनुभयो भने जुरुक्क उठेर एकदमै परमेश्वरको वचन सम्मानको साथ गर्नुहोला। 14बाट 15सम्म गर्नु ल, मजाले बोल्नु। धन्यवाद गर्छु पिता,
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिब्रू 4:14, येशू महान प्रधान पुजारी, आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएका हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ, किनकि हाम्रो प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो।
धन्यवाद गर्छु।
ईश्वरलाई धन्यवाद।
ल धन्यवाद गर्छु बाबु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशू भएर होइन।
सबैजनाले कतिजनाको मोबाइलमा छ, मोबाइलमा नभएकोहरूले खोज्नु पनि हुन्छ, युट्युबमा पनि सुन्नुहुन्छ होइन। त यो समय परमेश्वरले मेरो मुख भएर पनि बताउँदै हुनुहुन्छ, आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुहुन्छ। हिजोको दिनमा हामीले संसारकालाई पुजारी भन्ने थियौँ के है, बाहिरको कुरा पढेर यति यति लामो सेतो धोती लगाएर एउटा रुद्राक्षको माला लगाएर उसलाई हामीले एकदमै ठुलो गुरु भनेर उसलाई हामीले मान्थ्यौँ, बोलाउँथ्यौँ। तब उसले हाम्रो लागि पूजाहरू गरिदिन्थ्यो, उसले हामीलाई योले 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 सबै कुरा ल्याऊ भन्थ्यो, हामीले दिएका पनि थियौँ, हामीले उसलाई मानेका पनि थियौँ, उसको हरेक कुरालाई मानेका थियौँ, तर हामीले शान्ति पाएनौँ। पायौँ त? हामीले के खुसी पायौँ त? पाएन। हाम्रो रित्यो, हाम्रो सिद्धियो, तर हामीले केही पनि पाएनौँ। त्यहाँपछि आज हामीलाई परमेश्वर पिताले हे थाकेका र बोझले दबेकाहरू यहाँ आऊ, यस्तो चिजले तिमी थाकिसक्यौ, जुन चिजमा तिमीलाई आनन्द छैन, जुन चिजले तिमीलाई शान्ति दिएको छैन, त्यो चिजमा तिमी थाकेका छौ र म कहाँ आऊ भन्नुभयो। जब हामी आयौँ परमेश्वरमा, परमेश्वरले स्वयं हामीलाई चुन्नुभयो, हामीले चुनेनौँ। हामीले त यस्ता पुजारीहरूलाई चुनेका थियौँ, लामा लामा लुगा लाउने, वस्त्र परिवर्तन गर्ने होइन, आफ्नो के भन्छ अरे यो बाहिरको शरीर परिवर्तन गर्ने, लामो कपाल पाल्ने, त्यस्तोलाई हामीले पुजेका थियौँ, त्यस्तालाई हामीले जानेका मात्रै थियौँ होइन, त्यो संसारको पुजारी। तर यहाँ के भन्नुभएको छ, आकाश छिच्चोलेर जानुहुने भनेको हाम्रो गुरु येशू मसीह चाहिँ मर्नुभएको होइन, उहाँ मरेको मान्छे होइन, उहाँ मनुष्य होइन, उहाँ सबैजनाले देख्दा देख्दै आकाशमा उडेर जानुभएको सबैजनाले देखेको। उहाँको कुनै चेन छैन। च्यान हुन्छ नि मरेको मान्छेको च्यान, तपाईँले रामको खोज्नु भने हुन्छ, हरेक संसारमा जति पनि भगवान्हरूको मरेर गाडिएका च्यानहरू छ अरे, तर येशूको च्यान छैन के, बुझ्नुभयो? येशूको च्यान छैन, येशू मर्नु भएन, उहाँलाई गाड्नु भएन। त्यसकारण उहाँ आकाश छिचलेर सर्लक्कै जानुभएको सबैजनाले देख्यो। कसरी जानुभयो त? उहाँ जीवित जानुभयो, शरीरै जानुभयो उहाँको। उहाँ कोसँग जानुभएको थियो त? उहाँ जीवित कोसँग जानुभयो त? परमेश्वरसँग जानुभयो। तपाईँ हामी चाहिँ मर्छौँ अनि हाम्रो आत्मा मात्रै जान्छ, बुझ्नुभयो? शरीर चाहिँ यही माटोको शरीर हो, यहीँ लडिरहेको हुन्छ, तब आत्मा हाम्रो जान्छ। तर उहाँको शरीरसँगै उहाँले परमेश्वरले उहाँलाई बोलाउनु भयो, शरीरसँगै जानुभयो होइन। त्यही भएर आकाश छिचोलेर जानुभएका परमेश्वरको पुत्र येशू हाम्रा महान हुनुहुन्छ अरे, महान प्रधान पुजारी हुनुहुन्छ, बुझ्नुभयो? हिजो संसारको पुजारीलाई मागेर केही पनि पाएका थिएनौँ, तर उहाँ आकाश छिचोलेर जानुहुने, हामी सबैको पाप बोकेर जानुहुने महान पुजारी हुनुहुन्छ। कोही छ हाम्रो पाप बोकिदिने? कुनै पुजारीलाई बोलायो भने चोखो चोखो बनाएर दुध खुवाउन पर्छ, उसलाई के खुवाउन पर्छ भन्छ, चोखो बनाउन पर्छ, खुवाउन पर्छ, त्यही लुटीपुटी गरेर बस्नुपर्छ, उसैको स्याहार गरेर बस्नुपर्छ। तर हाम्रो प्रधान पुजारी येशू ख्रीष्टले हाम्रा पापहरू सर्लक्कै बोकेर लिएर गइदिनु भयो, सबै पापहरू बोकेर लैदिनु भयो। तर तपाईँ हामीलाई आज के बनाउनु भयो त? धर्मी बनाएर छोडिदिनु भयो। आज पूजापाठले धर्मी भएका होइनौँ, उहाँलाई विश्वास गरेको कारणले आज हामी धर्मी भएका हौँ। तपाईँ हामी पूजापाठ गरेर लाखबत्ती बालेर यो ठाउँमा आएको होइन, उहाँलाई विश्वास गरेको कारणले यो ठाउँमा आउन पाइयो। आज हाम्रो सर हजुर युकेदेखि यो ठाउँमा आउनु भनेको नि उहाँको विश्वासको कारणले हो, धर्मको कारणले होइन। विश्वास गर्नुभयो, साँच्चै नै सबैजनाले विश्वास नगरे नि, भाउजूले पनि बाबु विश्वास गर भन्नुभयो होला, छोरीहरूले कान्छा बा विश्वास गर भन्यो होला, आमाले छोरा विश्वास गर, परमेश्वरमा जीवन छ, परमेश्वरमा शान्ति छ, विश्वास गर बाबु भन्नुभयो। जब त्यो सुनेको वचनले विश्वास आयो, तब जीवन पनि परिवर्तन भयो, तब जीवन पनि परिवर्तन भयो। तब उहाँले भन्नुभएको छ, पुजारी हुनुभएको हुनाले हामीले उहाँ तब के भन्नुभएको छ, महान प्रधान पुजारी हुनुभएका हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। पक्का विश्वास गर्नु के, मान्छेले विश्वासै नगर्ने म अचम्मै लाग्छ के। विश्वास गर्नुभएछ नि पक्का तरिकाले गर्नु के, हुन्छ भनेर गर्नुहोस् के। यो वचनले भनेको छ कि छैन? यो विश्वास छ नि, हुन्छ भनेपछि हुन्छ। तर तपाईँको अगाडि त मृत्यु देखिराख्नु भएको होला, तपाईँले अगाडि हेर्दा छटपटी राखेको देख्नुभएको होला, तर परमेश्वरले त विश्वास गर भन्नुभएको छ नि त। त्यो विश्वासलाई कति पनि डगमगाउन नदे, त्यो विश्वासलाई तैँले पक्रिराख भन्नुभएको छ नि त, होइन? तब उहाँले के भन्नुभएको छ भने त, थामिराख, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँगै सहानुभूति देखाउन नसक्ने हुनुहुन्न रे। के भन्नुभयो? यो विश्वासलाई थामेर राख। हाम्रो परमेश्वर पिता हाम्रो दुःखमा हामीलाई सहायता नगर्ने परमेश्वर होइन। हामीलाई रोगमा पर्दाखेरि, समस्यामा पर्दाखेरि उद्धार नगर्ने परमेश्वर होइन। हामी पीडामा पर्दाखेरि, हामीलाई समस्यामा पर्दाखेरि हामीलाई सहायता नगर्ने परमेश्वर होइन। किनभने म जब तिमीलाई जब जब दुःख र समस्या कष्ट पर्छ नि, तब तब म तिमीलाई उठाउने छु, तिमीलाई म सहायता गर्नेछु, मलाई विश्वास गर भन्नुभएको छ उहाँले। मलाई विश्वास गर। हामीलाई चाहिँ कस्तो हुन्छ भने समस्या आयो भने पहिला आएपछि विश्वास गर्छौँ, समस्या आएपछि हाम्रो विश्वास हराउँछ। अहिले तपाईँहरूलाई कसैलाई समस्या आएको छैन होला, यहाँ आउनुभएको छ नि, यहाँ आउनुभएको छ, तर दुःख पर्दा झन् विश्वास गर्नु के। अहिले आउनु भनेको तपाईँले कमाएको पैसा ब्याङ्कमा राखिराखे जस्तै हो। अहिले आएर केही नभएको बेलामा आउनुभएको, कमाएर ब्याङ्कमा राख्नु हो। जब हालत र समस्या पर्छ नि, अझै यो वचनलाई निकाल्नुहोस् के। जब यो वचनलाई निकाल्नुहुन्छ, अहिले तपाईँले किन महिमा गर्नुभएको त परमेश्वरको, किन आउनुभयो त सन्चै हुँदा पनि? किनभने मेरो दुःखमा मेरो पिताले मलाई सहायता गर्नुहुन्छ भनेर आउनुभएको होइन, आउनुभएको होइन। एउटा संसारको मान्छेले त खेताला पर्मा लाउन आइज भन्छ, उसलाई किन पर्मा लाउन गएको तपाईँ हामी भन्नु त? किन अरूको मेलामा तपाईँ हामी किन जान्छौँ त? किन जान्छौँ भन्नु त? उसले हामीलाई पनि पर्मा लाउन आउँछ भनेर होइन त, मलाई पर्दाखेरि पनि उसले सहायता गर्न आउँछ भनेर। एउटा मनुष्यले त थाहा हुन्छ कि आज यसलाई खाँचो परेछ, म सहायता गर्नुपर्छ भन्ने भनेपछि हाम्रो महान परमेश्वरलाई थाहा छैन कि आज मेरो सन्तान दुःखमा छ, समस्यामा छ, कष्टमा छ, मेरो सन्तानले मलाई पुकारेको छ, मैले त्यसको जवाब दिनुपर्छ भन्ने के परमेश्वरलाई थाहा छैन? थाहा छ नि त परमेश्वरलाई, किन थाहा छैन परमेश्वरलाई? आज त्यो पुकार हेर्नु त, आज उहाँ सम्पूर्णको आज पुकारलाई सुनेर आज जीवित, आज त्यो युकेको देशबाट यो ठाउँमा आज गवाई भन्न आज परमेश्वरको राज्य हेर्नलाई ल्याउनु भयो। यस्तो कहाली लाग्छ, तर मलाई आजबाट झन् मलाई त्यो महिमा गर्ने यति धेरै ऊर्जा, यति धेरै शक्ति मिल्यो। किन भन्दा उहाँलाई देख्दाखेरि मृत्युमा लडिराखेको मान्छे, मृत्युमा छटपटाइराखेको मान्छेलाई आज परमेश्वरले जीवित बनाएर आज आफ्नो आमाको अगाडि होइन, एउटा आमाको प्रार्थना परमेश्वरले कति सुन्नुभयो होला। अहिले भन्नुभयो हो, उहाँको जेठो छोरा सायद परमेश्वरलाई चिन्न पाएको भए गुम्ने थिएन होला। त्यस्तै अहिले हाम्रो म्याडमले देख्नुहुन्छ, त्यस्तै सरलाई पनि त्यस्तै पोल्ने रहेछ, शरीर पोल्दो रहेछ। शरीर मान्छेको किन पोल्दो रहेछ, किन झमझमाउँछ, किन पोल्छ भन्दा उसलाई टुना मुना तन्त्र मन्त्र गाडेको हुँदो रहेछ होइन। एकजना स्याङ्जाको म्याडम आउनुभयो त त्यो म्याडम जहिले पनि त्यो म्याडमलाई पोल्ने, पानी हाल्न मन लाग्ने, शरीरमा छर्किन मन लाग्ने। पहिला छोरी आउनुभयो एक हप्ता, हाम्रो चिजा म्याडम नै हुनुहुन्छ है। जब छोरी आउनुभयो, छोरीले यस्तो ठाउँमा आमालाई ल्याउन पाए त हुन्थ्यो भनेर जब ल्याउनु भयो, तब त्यो म्याडम यो स्टेजबाट त्यहाँ चढेर चङ्गाइ गर्न जाँदा पोल्ने के शरीर पोलेर जिउरो सुकेर लटपटिने। अनि त्यहाँपछि त्यहाँबाट उहाँ बोल्न लाग्नुभयो। अनि उहाँले के बोल्न लाग्नुभयो भने, यसले कमाएर खायो, यसको छोराहरूले धेरै कमाइ गर्यो, मेरो छोराहरू बिग्रेर हिँड्यो, मेरो छोराहरूले कमाइ गरेन, यो मात्रै यसको मात्रै यो मात्रै हुने खाने भयो, त्यसकारण मैले यसको शरीरमा रोग हालेर यसले कमाएको धन जति सकियोस् भनेर मैले यसलाई यस्तो गरेको भने प्रत्यक्ष बोल्यो ऊ, यसलाई मैले टुना गाडेको छु भन्यो। पछि आएर के भन्यो, काम्दै काम्दै भन्यो, यस्तो अब 15 वर्षको म्याद राखेर उसले त्यो टुना गाडेको रे, बुझ्नुभयो? 15 वर्ष, 14 वर्ष भइसकेको हेर्नु त, एक वर्ष मात्रै त्यो अवस्थामा वास्ता नगरेको भए उसले खाइसक्थ्यो। 14 वर्ष भइसकेको थियो, कस्तो ठाउँमा आयो यो कस्तो ठाउँमा आयो, अब यसलाई मैले छुन पनि नसक्ने भएँ, निकालिदिन्छु निकालिदिन्छु, मैले त्यो राखेको टुनामुना सबै मैले निकालिदिन्छु, मैले कपाल कपडा नङ मैले राखेको छु, मैले निकालिदिन्छु भन्यो। अनि अर्को हप्तामा के भन्यो, निकालिदिएँ भन्यो। त त्यो म्याडम पनि छङ्ग भयो, यत्रो फुलेको थियो शरीर उहाँको, बुझ्नुभयो, कत्रो शरीर फुलेको थियो। त्यो फुलेको शरीर आउँदा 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 महिमामा आउँदा आउँदा स्याङ्जादेखि आउनुहुन्थ्यो, आउँदा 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 त्यो शरीर पछि सुकेर यत्रो भयो। कसले रहेछ त त्यो फुलाएको? अब तपाईँ हामीले ईश्वर नचिनेको भए त्यो फुलेको शरीर लिएर खालि हस्पिटल गरेको उहाँको छोराहरूले पनि यो आमाले खाना पनि खान्छ अनि के भन्छ खालि उ गर्छ, यो आमालाई लगेर वृद्ध आश्रम राखिदिने हो, साह्रै दुःख दियो पनि भनेको अरे बिचरा। अब मुख हेर्दा राम्रै छ, खान मन लाग्छ, शरीर पोलेको कसैले देख्दैन, हो कि होइन भन्नु त? त्यस्तो अब त्यस्तरी रुनुहुन्थ्यो कि मेरो छोराहरूले मलाई लगेर त्यस्तो ठाउँमा राखिदिने, खाना पनि खान्थे नानी, शरीर त पोल्थ्यो, शरीर त फुल्थ्यो, तपाईँले मलाई बचाउनु भयो भन्नुहुन्थ्यो कि जतिखेर नि। मैले भन्थेँ आमा मनुष्यले कहिले कसैलाई बचाउन सक्दैन, परमेश्वरले बचाउनु भयो, धन्यवाद दिनु भन्नुहुन्थ्यो। त्यस्तो बुझ्नु? जब कतिजनाले बुझ्नु भएको छैन, परमेश्वरमा आउनुभएको छ नि हजुरहरू, यो विश्वास गर्नुहोस् कि तपाईँहरूले हिजो जाँदाखेरि बुटी लाउनुहुन्थ्यो नि, बुटी किन लाउनुहुन्थ्यो? बुटी किन लाउनुहुन्थ्यो? एकजनाले भन्नु त बुझेकोले, बुटीले रक्षा गर्छ भनेर लाउनुहुन्थ्यो होइन? नराम्रो आत्माले छुन्न, छायाले छुन्न भनेर बुटी लाउनु भएको हो कि होइन? हो। त्यस्तै त्यो बुटी लाउनु भनेको त झन् उसको कब्जामा पर्नु हो। एकजना श्रीमानले श्रीमतीलाई बिहा गर्दा मङ्गलसूत्र लगाइदिएपछि जिन्दगीभर त मेरो होस्, त मेरो कब्जामा भइस् भने जस्तै गरेर हामीलाई तन्त्र मन्त्र गर्नेले बुटी लगाइदिनु भनेको आजबाट त मेरो होस् भनेर जिन्दगीभर रोग हालिदिनु हो, बुझ्नुभयो? जिन्दगीभर समस्याको भारी बोकाउनु हो। कसैले पनि बुटी लाउनुहुन्छ भने त्यो बुटी आजै फालिदिनुहोस्, अहिले निकालेर फालिदिनुहोस्, बुझ्नुभयो? ग्रहण किन गर्ने त अनि? हो, बुटी लगायो भने नराम्रो कुराले छुन्न भनेर बुटी लगाउनु भयो नि। त्यस्तै गरेर आज हामीले ग्रहण गर्नु भनेको तपाईँ ग्रहण गरेको व्यक्ति हुनुहुन्छ भने कसैले फुकेको चामलले तपाईँलाई हानि पनि लाग्दैन, बुझ्नुभयो? कतिजनाले चामल फुकेर हालिदिन्छ, अनि कसैको घर गयो भने खानामा बिगारेर खाना दिन्छ। त्यो केही कुराले पनि तपाईँले ग्रहण गर्नुभयो भने त्यस्ता कुराहरूले तपाईँलाई हानि पुर्याउँदैन, बुझ्नुभयो? त्यही भएर हामीले के भन्छौँ, ग्रहण गर्नुहोस्, ग्रहण गर्नुहोस्। स्वर्ग पृथ्वीमा बाबाको नागरिकता लिनुभएछ, पृथ्वीको जग्गा जमिन पाउनुहुन्छ। पृथ्वीको बाबाको तपाईँलाई जन्म दिने बाबुआमासँग तपाईँले नागरिकता लिनुभएछ, तपाईँलाई संसारको सम्पत्ति पाउँछ। परमेश्वरसँग नागरिकता लिनुहुन्छ त स्वर्गको अधिकार पाउनुहुन्छ, स्वर्गको सम्पत्ति पाउनुहुन्छ, स्वर्गको खुसी, स्वर्गका उन्नति, स्वर्गका प्रगति पाउनुहुन्छ। त्यही भएर ग्रहण गर्नुहोस् भनेको, ग्रहण भनेको विश्वास गर्नुहोस् कि म अब ठिक भएँ, अब मैले परमेश्वरलाई चिनेको छु, परमेश्वर सबै कुरा मेरो सहायक हुनुहुन्छ, परमेश्वर मेरो ढाल, मेरो किल्ला, मेरो पर्खाल, मेरो खुसी हुनुहुन्छ परमेश्वर भनेर विश्वास गर्नुहोस्। किनकि मेरो जीवन पनि त्यस्तै थियो होइन। पहिला म पनि धेरै रोगी थिएँ, एकदमै प्रेसर लो भएर रिङ्गटो लाउने यस्तै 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 घुमाउने हुन्थ्यो। जहिले पनि दुईवटा जीवनजल दुईवटा बोतलमा हालेर त्यो दिनभरि त्यो पानी खाइराख्ने थिएँ। अनि अल्सर भएछ, ग्यास्ट्रिक बिग्रियो, अल्सर भएछ, अब पुरै त्यो एकदम क्यान्सरको लक्षण देखिसकेछ, थाइरोइड कति हो कति हाई है। तर परमेश्वरमा आए आज 9 वर्ष भयो, आज 9 पैसाको एउटा सानोभन्दा सानो माखाको टाउको जत्रो त के भन्ने रायोको दाना जतिको सानो त्यो संसारको दबाई मुखमा हाल्न परेको छैन। त स्वर्गको हाई डोजका औषधिहरू चाहिँ हामीले खाएका छौँ, हामीले खाएका छौँ। यस्तो परमेश्वर विश्वास गर्नु भने, त्यही भएर तिमीले गरेको विश्वास, कुन विश्वास बोकेर आउनुभएको छ त यहाँ? छोरा सुध्रेला भनेर, छोरा बिग्रेछ भने सुध्रेला भनेर विश्वास होला होइन? ऋणमा पर्नुभएछ भने त्यो ऋण तिर्न सकेर धनमा परमेश्वरले परिणाम गराउनुहुन्छ भन्ने त्यो विश्वास होला होइन? शरीरमा रोग छ भने त्यो रोग हट्ला भन्ने विश्वास होला। श्रीमान श्रीमतीमा मनमुटाव झै झगडा छ भने अब शान्ति आउला भन्ने विश्वास होला। जति पनि नमिलेको कुराहरू मुद्दा मामला छ भने पनि मिल्ला भन्ने आशा, के आशा बोकेर आउनुभएको छ त? परमेश्वरले भन्नुभएको छ, जो आफ्नो आशामा आनन्द गर, परमेश्वरमा प्रार्थनामा निरन्तर लागिराख मेरो सन्तान, मैले त्यो पुरा गर्नेछु भन्नुभएको छ। के छ त आशा? कसलाई विदेश जाने आशा होला, कसलाई के बन्ने आशा होला, कसैलाई के गर्ने आशा होला। त्यो आशामा कहिले पनि दोधार नहुनु, आफ्नो आशालाई कतिखेर पनि हुन्न कि भनेर विश्वास नगर्नु। आफ्नो आशामा के गर्नु त? आनन्द गर्नु, आनन्द गर्नु। मेरो काम भइसक्यो भनेर आनन्द गर्नु। अगाडि हेर्दा नभएको होला तर भइसक्यो भन्ने आनन्द मान्नु। त्यसमा पनि ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशू भएर आउने जाने मात्रै होइन, हामीले परमेश्वरको काम गर्नुपर्छ। काम भनेको विश्वास हो।
तब परमेश्वर तर हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभएर पनि पाप रहित हुनुभयो। बुझ्नुभयो यसको अर्थ? बुझ्नुभयो? येशू मसीहलाई सबै कुरामा येशू मसीह पनि परिचित हुनुभयो। येशू मसीहलाई पनि दुष्टवालाले के गर्यो? एकदमै 40 दिनसम्म उपास बसेर निस्किँदाखेरि रोटीलाई ढुङ्गालाई रोटी बनाएर खा भन्यो होइन। शैतानले परीक्षा गर्यो नि त, गऱ्यो कि गरेन? रोटीलाई ढुङ्गा बनाएर खा भने त यो मन्दिरबाट तल कुदेर आइज, तल परमेश्वरले हात हातै थाम्छ पनि भन्यो होइन। तँलाई मैले यो संसार सबै कुरा दिन्छु, मेरो हातमा चापी छ, मलाई ढोक पनि भन्यो उसले होइन। तर के भन्नुभयो त उहाँले कि मेरो परमेश्वरलाई परीक्षा नगर, मेरो परमेश्वर बाहेक अरू कसैलाई पनि नढोक्नु भन्नुभएको छ। शैतान त्यहीको त्यही फेल खायो। जब ढुङ्गालाई रोटी बनाएर खा भने तब उहाँले भन्नुभयो रोटीले मात्र होइन मनुष्य जीवित हुने, परमेश्वरको वचनले जीवित हुनेछ। त्यहाँ पनि शैतान फेल भयो, त्यहाँ पनि फेल भयो। मन्दिरको टुप्पामा गएर यहाँबाट खस, तँलाई त परमेश्वरले हात हातै थाम्नुहुन्छ भनेर भन्यो होइन, हात हातै थाम्नुहुन्छ भन्यो। अन्जानमा गरेको, अन्जानमा लोटेको, अन्जानमा हिजो एउटा हाम्रो गवाई आएको थियो नि त हाउसिङमा, दुई तलाबाट खसेको, परमेश्वरले हात थाप्नुभयो। अन्जानमा खस्यो नि त होइन, जानी जानी खस भनेको होइन नि त परमेश्वरले, हो र? जानी जानी हामफाल, जानी जानी मेरो परीक्षा ले भन्नुभएको होइन त, होइन नि, होइन। उसले चाहिँ के गर्छ, जानी जानी खस, तँलाई परमेश्वरले हात हातै थाम्नुहुन्छ, मेरो परमेश्वरलाई परीक्षा नगर भनेर भन्यो शैतान। शैतान ठाउँको ठाउँ खतम भएर गयो। त्यस भएर उहाँलाई पनि शैतानले हरेक कुरामा परीक्षा गरेको। येशू मसीह पनि जन्मेको 2 वर्ष हुँदाखेरि सबै फारो राजाले मार्न भनेर पठाएको थियो, त्यतिखेर पनि परमेश्वरले बचाउनु भयो होइन। हरेक घडीको मृत्युमा कतिखेर साँप पठाइदिएको छ, कतिखेर बिच्छी पठाइदिएको छ होइन, अनेक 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 गरेर गुरु येशू मसीहलाई मार्न खोजेको हो, परीक्षामा पार्न खोजेको, पटक पटक हालत आयो भने जस्तो हो कि पटक पटकको हालतले पनि उहाँ के गर्नुभयो त, पाप रहित हुनुभयो भने कहिले पनि उहाँले परमेश्वरलाई दोष लगाउनु भएन, कहिले पनि दोष लगाउनु भएन। अनि यहाँ के भन्नुभयो त, हामी उहाँ जस्तै हौ, हामी पनि उहाँ जस्तै हो नि, येशू मसीह जस्तै हामी पनि हो। तर हामीले काम बन्यो भने धन्यवाद, काम बनेन भने त परमेश्वरै छैन। खै कहाँ छ त परमेश्वर? परमेश्वर भए त मेरो पेट किन दुख्थ्यो, परमेश्वर भए त मेरो किन यस्तो हुन्थ्यो, मेरो पुण्य यस्तो हुन्थ्यो, हामीलाई त्यस्तो भन्न आउँछ। राम्रो देखेनौँ भने भन्न आइहाल्छ। राम्रो सबै कुरा हुँदाखेरि मुखले प्रभु प्रभु भन्ने, जब सिद्धिएपछि छैन भन्ने, त्यो होइन है। बरु तपाईँहरूले केही कुरा नहुँदाखेरि एकदमै विश्वास गर्नु, अनि बल्ल परमेश्वरले दिनुहुन्छ। केही कुरा नहुँदाखेरि, तपाईँसँग रित्तिँदा सिद्धिँदाखेरि, हुँदाखेरि त त्यसै भइहाल्यो नि त, हुँदाखेरि त त्यसै भइहाल्यो नि, नहुँदा हो परमेश्वरलाई विश्वास गर्ने त। तपाईँसँग एउटा घरमा धन छैन, एउटा धन छैन, तपाईँको ठुलो तपाईँलाई यतिखेर एकदम धनको आवश्यकता परेछ, तर तपाईँले यतिखेर विश्वास गर्नु, पिता मेरो पासमा त तपाईँ हुनुहुन्छ, तपाईँले मलाई सहायता गर्नुहुन्छ, तपाईँले मलाई जुटाइदिनुहुन्छ, किनकि तपाईँ जुटाइदिने परमेश्वर हुनुहुन्छ। उहाँलाई विश्वास गर्नुहोस्। तब उहाँले भन्नु, यो पाप रहित हुनुभयो, यसै कारण साहससँग अनुग्रहको सिंहासन नजिकै जाऊ रे। साहससित अनुग्रहको सिंहासन भनेको परमेश्वरको राज्यभित्र साहससँग हिम्मतसँग हुन्छ भनेर जुट्नु के, बुझ्नुभयो? नडराइकन जुट्नु। कतिजना जुट्न आफूलाई भने जस्तो भएको छैन, समाजले त्यहाँ त क्रिस्चियन हो, त्यहाँ त जान हुन्न भन्छ समाजले, या त्यो के अरे हामी त कुल पूजा गर्न पाउँछ कि पाउन्न, पितृ गर्न पाउँछ कि पाउन्न, यो गर्न पाउँछ कि पाउन्न, ऊ गर्न पाउँछ कि पाउन्न, सबै कुरा सोद्धा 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 परमेश्वरको शक्तिशाली बाहुली मुनि हामी आउनै सक्दैनौँ के। कमजोर कुराहरूले हामीलाई रोकिराखेको हुन्छ होइन। त्यही भएर उहाँले भन्छ, यसै कारण साहससँग अनुग्रहको सिंहासन नजिकै जाऊ र खाँचोको समयमा सहायता माग अरे। के खाँचो छ त? परमेश्वरसित सहायता माग्नुहोस्। खाँचोको समयमा परमेश्वरसँग एकदमै यापसित तिमीले के माग त? सहायता माग भन्नुभएछ। कसरी माग्ने हो त सहायता? कसरी? डाइरेक्ट मलाई पैसा ल्याऊ यति चाहियो होइन, पिता ममा के कमी छ त? तपाईँ जान्नुहुन्छ, तपाईँले मलाई सहायता गर्नुहुन्छ, तब सहायता गर्नुहोस्। बिरामीबाट उठ्न सक्नु भएको छैन भने परमेश्वरले सहायता गर्नुहुन्छ, उठाउनुहुन्छ। धनको कमीले एकदम पीडामा पर्नुभएछ, परमेश्वरले धन दिएर उठाउनुहुन्छ।
गरिबीमा हुनुहुन्छ धनी बनाएर उठाउनुहुन्छ, पढाइ लेखाइमा कमजोर हुनुहुन्छ पढाइ लेखाइलाई अगाडि बढाएर उठाउनुहुन्छ, होइन? कि मलाई उठाउनु भयो, म एउटा स्कुल नपढेको मान्छे हो म पनि, होइन? तर म परमेश्वरले मलाई यो सबै कुरा स्वयं परमेश्वरले दिनुभयो। मैले परमेश्वरलाई मागेँ, पिता म तपाईँको काम गर्न चाहन्छु, म पनि तपाईँको वचन बोल्न चाहन्छु, म पनि तपाईँको वचन अरूलाई सुनाउन चाहन्छु पिता। मैले माग्ने थिएँ सधैँघरि, आज परमेश्वरले दिनुभएको छ, मलाई पनि भयो, हजुरहरूलाई पनि भएको छ, भएको छैन त? मैले मागिनँ त परमेश्वरलाई, दिनु भएन त परमेश्वरले दिनुभयो, होइन? तब के छ समस्या होला हरेक कुराको, जे चाहिए पनि यहाँ आएर यो त हुन्छ, यो हुन्न, यो त हुन्छ, यो हुन्न, होइन? बाहिरको रोग पनि निको गर्ने परमेश्वर, भित्रको शोक पनि निको गर्ने परमेश्वर, गरिबी जीवनबाट धनी बनाउने नि परमेश्वर हुनुहुन्छ, होइन? तब उहाँले भन्नुभएछ, नजिकै जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। प्रत्येक प्रधान पुजारी मानिसहरूमध्येबाट छानिएका हुन्छन्। हिजो तपाईँ हामीले पूजामा बोलाउने पुजारीहरू चाहिँ मान्छेबाट छानिएका, मान्छेले पढाएर अनि त्यो संस्कृति पढेर संस्कृति धर्मको रीतिरिवाज सिकेर आएको पुजारी हो हिजोको पुजारी। हिजो तपाईँ हामीले मानेको पुजारी, हिजो खैजडी बजाउँदै हिँडेको, मादल बजाउँदै हिँडेको, जे जे कार गर्दै हिँडेकोहरू त्यो संसारको कुरा, लोप भएर जाने कुराहरू थियो हिजो, बुझ्नुभयो? हाम्रो राजकुमारी म्याडम त्यही खैजडी र बाजा मजुरा बजाउँदै उसैको नाचगान गरेर हिँड्थ्यो। सुगर पनि उहाँलाई थियो, प्रेसर पनि उहाँलाई थियो, चिन्ता पनि उहाँलाई थियो, दुःख पनि उहाँलाई थियो। त्यो छोरी विदेशमा हुनुहुन्थ्यो, छोरीको विदेशमा भने जस्तो भएको पनि थिएन, आफू पनि चिन्ताले 3 पहर खाए पनि एउटा नखाए जस्तो थियो। तर आज परमेश्वरको त्यो शक्तिशाली बाहुली मुनि आउनुभयो, आज सबै कुरा त्यागेर परमेश्वरमा आउनुभयो, आज उच्च जीवन दिनुभयो, सबै कुरा फालिदिनु भयो परमेश्वरले। आज चिन्ता रहित, शोक रहित हुनुहुन्छ। आज केही कुराको चिन्ता छैन। त्यसै परमेश्वरले भन्नुभएको छैन त कुनै कुराको चिन्ता नगर, कुनै कुराको चिन्ता नगर, तेरा चिन्ता र तेरा फिक्रीहरू मलाई सुम्पी, म तेरो वास्ता गर्छु भन्नुभएको छ। वास्ता गर्नेलाई दिनु न, वास्ता गर्नेलाई। तपाईँलाई कसैले वास्तै गर्दैन भने उसको घरमा किन जाने? कुनै साथीभाइको घर जाँदा नि उसले वास्ता गर्दैन भने त्यो घर जानु जरुरी छैन छ र? जो तपाईँ गएको ठाउँमा तपाईँलाई एकदम प्रेम गर्छ, वा भन्छ, खुसी हुन्छ, त्यस्तो ठाउँमा जानु के। जसले वास्ता गर्दैन त्यो घर जान जरुरी छैन। त्यही भएर परमेश्वरले मात्रै भन्नुहुन्छ, तेरा चिन्ता, तेरा दुःख, तेरा फिक्री मलाई सुम्पी, अनि म बल्ल म तेरो वास्ता गर्छु, म तेरो खोजी गर्छु भन्नुभएको छ। अरू कसैले भन्यो हिजो? भन्यो? बाबा आमाले पनि भनेन। चिन्ता परेर गयो भने के भन्थ्यो? कता माग्न आए, अब दुःख पर्यो भन्दै थिए, सहयोग त माग्न आएको होइन भनेर ढोका पनि बन्द गरिदिने थियो। त्यस्तो पनि दिनहरू हामीले बेहोरेको, भोगेको होइन। तर परमेश्वरले भन्नुहुन्छ म दिन्छु, मसित आइज भन्नुभएको छ। दिनुभयो, आज जीवन त दिनुभयो परमेश्वरले, मरेको जीवनलाई त फिर्ता गरेर दिनुभयो। के अरू कुरा दिनुहुन्न र? आफ्नो एकमात्र पुत्र दिने परमेश्वरले के अरू कुरा दिनुहुन्न र हामीलाई? भन्नु त दिनुहुन्छ कि दिनुहुन्न? सबै कुरा दिइसक्नुभयो परमेश्वर पिताले हामीलाई। ईश्वरलाई धन्यवाद गर्छु। तब भन्नुभएको छ, तब पक्का, तब छानिन्छ र मानिसहरूको पक्षमा पापको निम्ति परमेश्वरको भेटी र बलिदानहरू चढाउनको नियुक्त गरिन्छ र अन्जान र कुबाटोतिर लागेकाहरूसँग तिनले नम्रता साथ व्यवहार गर्न सक्छन्, किनभने तिनी आफै पनि दुर्बलताले घेरिएको हुन्छन्। यसै कारण मानिसहरूका पापको निम्ति मात्र होइन, तर आफ्नै पापको निम्ति पनि बलिदान चढाउन तिनलाई कर लाग्छ। हाम्रो त्यो हामीलाई पूजा गरेर हिजो तिमीलाई मैले पूजा गरिदिन्छु, तिम्रो यो ग्रह दशाबाट तिमीलाई मैले पारी तारिदिन्छु, तिम्रो शनिको ग्रह काटिदिन्छु, मङ्गलको ग्रह काटिदिन्छु, बुधको कुरा काटिदिन्छु, ग्रह काट्छु, तिमीलाई मैले पाप रहित बनाउँछु भन्थे नि तिनीहरूले, होइन? तिमीलाई मैले शक्ति दिन्छु। तर तिनीहरू स्वयं आफू पनि पापी थिए, बुझ्नुभयो? तिनीहरू पनि स्वयं आफू नै पापी हो। लुगा बदलेर मात्रै धर्मी हुँदैन, हुन्छ? तर आज तपाईँ हामीलाई परमेश्वरले भन्नुभएको छ, मन बदल, मन परिवर्तन गर मेरो सन्तान, मैले तिमीलाई उच्चमा पार्नेछु भन्नुभएको छ। आज कपडा परिवर्तन गरेर, लुगा परिवर्तन गरेर, एकैछिन नुहाएर जीवनमा शान्ति आउने होइन। त्यही भएर उहाँले के भन्नुभएको छ भने, सक्दछ, किनभने तिनी आफै तब भन्नुभएको छ पापको निम्ति मात्र होइन तर आफ्नै पापको निम्ति पनि बलिदान चढाउन तिनलाई कर लाग्छ। कसैले यो सम्मान आफै लिन सक्दैन। यो कसैले पनि यो सम्मान म गुरु हो, मलाई मान म भनेर आफै लिन सक्दैन। सिर्फ परमेश्वरले दिनुभयो भने मात्रै त्यो काम गर्न सकिन्छ। त्यो अधिकार कसलाई दिनुभएको थियो त? एक मात्र येशू मसीहलाई दिनुभएको थियो। एक मात्र येशू मसीहले तपाईँ हामीलाई पाप मुक्त गर्न सक्नुहुन्छ। उहाँको नाउँमा उहाँलाई गुरु र पितालाई पिता र येशूलाई गुरु जसले भन्छ ऊ मात्रै पाप रहितको जीवन जिउन सक्छ। उहाँले मात्रै हाम्रा पापहरूलाई धुन सक्नुहुन्छ, अरू कसैले पनि धुन सकिँदैन। त्यही भएर यो अधिकार, यो हामीलाई चङ्गाइको अधिकार, वचन बोल्ने अधिकार, यो सबै अधिकार हामीलाई कसले दिनुभयो त आज? कसले दिनुभयो? परमेश्वर पिताले दिनुभयो, उहाँको पुत्रद्वारा दिनुभयो, उहाँको पुत्रद्वारा दिनुभयो होइन। त्यही भएर कतिजनालाई हुन्छ मसला त पैसा कमाउन पर्छ, पैसा भएन भने मेरो जिन्दगी छैन, म त बर्बाद हुन्छु भनेर कतिजनाले हामीले त्यस्तो सोच आफ्नो बुद्धि लगाउँछौँ नि होइन। त परमेश्वरले भन्नुभएको छ नि, आकाशमा उड्ने चराचुरुङ्गीलाई हेर। अघि हाम्रो पुष्पा म्याडमले पनि भन्नुभयो कति दुःख, कति दुःख। हामीलाई संसारमा हेर्दा दुःख छ, तर एक माना खानको लागि वास्तवमा परमेश्वरले हामीलाई जुटाइराख्नु भएको थियो कि। त्यही भएर यहाँ एउटा वचन सुन्नु है, हिब्रूको 13को अलिकता मात्र भन्छु मैले, 5मा, हिब्रूको 13को 5, त्यसको यसो फर्काउनु होला नि, अघिको भेटाउनु भयो नि, 5 भेटाउनु भएछ है, भेटाउनु भएछ है, म अलिकता गर्छु होइन, टाइम छ। तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख। तिमीहरूको यो जीवनलाई रुपैयाँ पैसाबाट तिमीहरूले अलग्ग राख। धेरै रुपैयाँ पैसा कमाउनु पर्छ मैले भन्यो भने रुपैयाँ पैसा पनि काम लाग्दैन। मैले भनिहालेँ नि, हाम्रो सर हजुरलाई 2 करोड रुपियाँ हालेर पनि किडनी किन्न खोज्नु भएको थियो के, बुझ्नुभयो? पैसा ठुलो रहेछ त, थियो त त्यतिखेर सम्झिँदाखेरि हेर्नु त, पैसाले पनि पाइएन के, पैसाले पनि पाइएन। त हामीले के भन्छौँ, मलाई दुःख पर्दा पैसा चाहिन्छ भनेर पैसा जम्मा गर्छ, मलाई दुःख पर्दा परमेश्वर चाहिन्छ भनेर राज्यमा आउनुहोस्, परमेश्वर पिताले सबै भरेर दिनुहुन्छ, सबै पुरा गर्नुहुन्छ, दिनेवाला परमेश्वर हुनुहुन्छ। आज जसले तपाईँ हामी यो ठाउँमा आएका छौँ, जस्तो सुकै समस्या पनि परमेश्वरले हाम्रो जीवनमा हटाउनु भएको छ। तर जो परमेश्वरको राज्यमा आएको छैन उहाँहरूको जीवन पैसाले पनि त्यो समस्यालाई हटाउन सकेको छैन के, बुझ्नुभयो त? पैसाले पनि त्यो रोग हटाउन सकेको छैन, पैसाले पनि त्यो जीवनमा को खुसी ल्याउन सकेको छैन, पैसाले पनि त्यो शरीरमा भएका कस्ता रोगहरू समस्याहरूलाई पैसाले पनि फाल्न सकेको छैन। अनि डाक्टरले भनेछ मैले गरेको त हो के रे, अब ईश्वरमा भरोसा गर्नु भनेर त्यही डाक्टरले पनि भन्छ के, त्यही डाक्टरले पनि भन्छ। तर तपाईँ हामी परमेश्वरलाई खोजेका छौँ त हाम्रा समस्याका समाधानहरू कसले गर्नुभएको छ त? परमेश्वर पिताले गर्नुभएको छ। जसले परमेश्वरलाई खोज्नु भएको छैन, दिनभरि परमेश्वरलाई खोज्नुहुन्न, दिन रात कमाइ गर्नुहुन्छ, धन कमाउनुहुन्छ, तर उद्धार त्यो धनले पनि भएको छैन। बुझ्नुभयो? कतिजना भन्नुहुन्छ यति डक्टर गए, यति वैद्य गए, यति धन सके, तर मेरो केही पनि भएन भन्छ कि, केही पनि भएन भन्छ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ कि के भन्नुभएको छ त? तिमीहरूको जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस। रुपैयाँ पैसाबाट अलग्ग बस, तिमीहरूसँग भएको कुरामा सन्तुष्ट बस भनेको हामी यहाँभित्र भएकोलाई भन्नुभएको के है? के भन्नुभएको भन्दाखेरि रुपैयाँ पैसाबाट अलग्ग बस, तिमीहरूसँग भएको कुरामा सन्तुष्ट बस। हामीसँग के छ त भन्नु त? के छ हामीसँग ल भन्नु अहिले यतिखेर? तिमीहरूसँग भएको कुरामा तिमीहरू सन्तुष्ट बस। के छ भन्नु त? तपाईँसँग परमेश्वरले चङ्गाइको शक्ति दिनुभएको छ, दिनुभएको छैन? स्वयं परमेश्वरलाई पिता बनाएर राख्न पाउनु भएको छ। गुरु येशू मसीह तपाईँको साथमा गुरु हुनुहुन्छ, त्यो अरू कसैसँग पनि छैन। अरूसँग धन होला, तर उहाँले हामीलाई दिनुभएको के के दिनुभएको छ? मसीह येशूमा हट भन्ने शक्ति अरूले पाएका छन् त? पैसाले किनेर पाइन्छ मसीह येशूमा हट भन्ने शक्ति? पाउँछ? पाउँदैन। तर परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। येशूको नाममा त समस्या हट भन्दा चट भएको छ, हट भन्दा चट भएको छ। जहाँ दुख्यो त्यही हात लगाएर चङ्गाइ गरिदिनुहोस्, चट भएको छ। आज बिना पैसा कुलतबाट, मद्यपान, धुम्रपानबाट परमेश्वरले आज मुक्त गर्नुभएको छ हामीलाई। के पैसाले हो र त्यो? पैसाले होइन। त्यहाँ पैसा छैन भनेर चिन्ता नगर, परमेश्वरले भन्नुहुन्छ म छु, म छु नि तिमीहरूसँग, सन्तुष्टि बस न। धनको मूलै पाएपछि अनि धन पाएन भनेर के को चिन्ता भन्नु त? परमेश्वर त के को स्रोत हुनुहुन्छ त? धनको स्रोत हुनुहुन्छ हाम्रो, अनि किन चिन्ता? तब उहाँले भन्नुहुन्छ अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन। पैसा छैन होला तिमीसँग, पैसा छैन, डाक्टरले तिम्रो इलाज छैन भन्यो होला, पैसा छैन तिमीसँग, तिमीले यति पैसा चाहिन्छ भन्यो होला, तर त्यो बेलामा तिमी चिन्ता नगर, तिमीसँग म छु, म इलाज गर्छु, म निको गर्छु, तिम्रो किडनी फेर्न परे पनि म फेर्छु, तिम्रो कलेजो फेक्सो फेर्न परे पनि म फेर्छु, म छु भन्ने विश्वास गर न भन्नुभएको छ। यो त्यसै भनेको हो त यो? सुन्नुभयो नि वचन, मैले बनाएर भनेको वचन होइन, स्वयं परमेश्वरले भन्न लागेको वचन हो। आज कतिसँग पैसा नहोला, शरीरमा समस्या होला, तर तपाईँसँग परमेश्वर हुनुहुन्छ। तपाईँको साथमा, तपाईँको अङ्गमा, तपाईँको सङ्गमा को हुनुहुन्छ त? परमेश्वर पिता हुनुहुन्छ। विश्वास गर्नु। अहिले भर्खर कतिले गवाई भन्नुभयो, भर्खरै भन्यो पेट दुखेर यस्तो भएको थियो, पेट दुखेर यस्तो भएको थियो। तब उहाँले पेट दुख्दा के सम्झिनु भयो त? परमेश्वर हुनुहुन्छ नि मसित। एकछिन वचन सुन्नुभयो, परमेश्वरले पुरा निन्द्रामा पार्नुभयो, बिना अपरेसन पेटमा चट पारिदिनु भयो। यस्तो परमेश्वर तपाईँ हामीले देख्दैनौँ। उहाँले भने तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसै कारण निर्धक्क भएर हामी भन्दा छौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, परमेश्वर मेरो सहायता हुनुहुन्छ। के भन्न सक्छौँ त? मलाई कहिले छोड्दैन, कहिले त्याग्दैन भन्ने मसँग मेरो परमेश्वर हुनुहुन्छ। म त ढुक्क छु, मेरो परमेश्वरले ठिक गर्नुहुन्छ भन्ने। म त ढुक्क छु, मेरो परमेश्वरले जुटाउनुहुन्छ भनेर। म त ढुक्क छु, मेरो परमेश्वरले दिनुहुन्छ भनेर। हो कि होइन? हामी भन्नु त ढुक्क छ कि छैन? छौँ कि छैनौँ? ढुक्क छ भने एकचोटि ताली बजाउनु त। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर। भएछ तब भन्नु त प्रभु मेरो सहायक हुनुहुन्छ, परमेश्वर मेरो सहायता गर्नेवाला हुनुहुन्छ। परमेश्वरलाई फोटोमा नखोज्नुहोस्, परमेश्वरलाई हृदयभित्र खोज्नुहोस्। तपाईँलाई कुनै पनि समस्या आयो भने पिता तपाईँ हुनुहुन्छ है, मैले सुनेको छु। आज जो नयाँ हुनुहुन्छ घर जानुहुन्छ, समस्या आयो भने पिता आज त तपाईँको कुरा सुने, आज तपाईँ हुनुहुन्छ रहेछ, मलाई यो गाह्रो समस्या छ पिता, तपाईँले मलाई सहायता गर्नुहोस्, तपाईँले मलाई उठाउनुहोस् भन्नुहोस्। परमेश्वरले उठाइसक्नुभयो, सहायता गरिसक्नुभयो, तपाईँले मागेको कुरा परमेश्वरले येशूमा पुरा गरिसक्नुभयो भन्दै ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु। पिता मसीह येशू भएर यस्तो महान परमेश्वरले आफै स्वयं भन्नुभएको छ, मैले तिम्रो दुर्बलतामा मैले तिमीलाई सहायता गर्नेछु भन्नुभएको छ, होइन? हामी दुर्बलता नभइकन परमेश्वरले सहायता गरेको थाहै हुन्न। त्यही भएर समस्यामा पर्दाखेरि बल्ल समस्यामा पर्यो भने बल्ल परमेश्वरले उठाउनु भएको हो भनेर महसुस गर्न पाइन्छ। त्यही भएर हालत आउँदाखेरि प्र्याक्टिकल गर्न पाइन्छ। हालत आउँदा खुसी हुन पर्छ। किन? अब मलाई हालत आयो है, अब परमेश्वरलाई मैले प्र्याक्टिकल गर्छु, साँच्चै नै मलाई कतिखेर उठाउनु हुँदो रहेछ त। अनि हामी ढुक्क गर्नुपर्छ। जहाँ ढुक्क त्यही के त सुख, जहाँ ढुक्क त्यहाँ सुख। जहाँ मन आत्तिन्छ, हल्लिन्छ, चटपटाउँछ त्यहाँ सुख हुँदैन। बुझ्नुभयो? आनन्द गरेको आत्मामा बल्ल परमेश्वर विराजमान हुनुहुन्छ, हडबडाउने आत्मामा होइन। त्यही भएर ढुक्क गर्नुहोस्। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशू भएर एकदमै हाम्रो केन्द्रबाट पाल्नु भएको हाम्रो एकदमै पुष्पा म्याडम हजुरलाई पनि म एकदमै सिनुङ्गाएर नम्र नमन भन्न चाहन्छु र एकदमै गवाई वचन पनि बोल्नुभयो, यसको लागि पनि पितालाई एकदम धन्यवाद गर्न चाहन्छु मसीह येशू भएर। त हामी आज अन्य भाषा पनि गर्छौँ, आज अन्य भाषाको दिन पनि हो। सम्पूर्णले बाहिरी आँखालाई बन्द गरेर आत्माको आँखा खोलेर भन्नुहोस्, पिता मसँग रुपियाँ छैन, पैसा छैन, तर तपाईँ मेरो साथमा हुनुहुन्छ पिता, तपाईँ मेरो सहायक हुनुहुन्छ, तपाईँले मलाई सहायता गर्नुहुन्छ, तपाईँ नै मेरो उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ।
तपाईँले मलाई सबै कुरा दिनुभयो पिता भनेर एकदमै अन्य भाषा गर्दा आफ्नो आत्माद्वारा बोल्नुहोस्। परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। मसीह येशू भएर यो समय म हजुरसँग, हजुर मसँग अन्य भाषामा बातचित कुराकानी गर्नुहोस् पिता। समाजमा।